नमस्कार, म विकास थपलिया। जेनजी आन्दोलनको रापतापमा भएको निर्वाचनमा 182 सिटको जितसँगै शासकीय सुधारमा ठुलो बाचा गरेर सिंहदरबार प्रवेश गरेको बालेन्द्र शाह नेतृत्वको सरकारको हनिमुन पिरियड अर्थात् 100 दिनको परीक्षा कस्तो रह्यो त? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ रासोपाका नेता एवं प्रतिनिधि सभा सदस्य बोध नारायण श्रेष्ठलाई। नमस्ते।
हजुर नमस्कार विकास।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
आज म बालेन सरकारको 100 दिन कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्दैछु। एक हिसाबले रासोपाको लागि र बालेन सरकारको लागि यो हनिमुन पिरियड अर्थात् 100 दिन परीक्षा पनि थियो। सरकारले सार्वजनिक गरेको जुन 34 पृष्ठको प्रतिवेदन थियो, त्यसमा 100 बुँदे कार्यसूचीमा 87.2% प्रगति भएको दाबी गरिएको छ। तर स्वतन्त्र विश्लेषक र केही सञ्चार माध्यमहरूले सरकारले 20देखि 38% को हाराहारीमा अङ्क प्राप्त गरेको भनेर रिपोर्टहरू पनि दिइरहेका छन्। तपाईँ आफ्नै विश्लेषण चाहिँ यो बालेन सरकार जुन डिस्टिङसन ल्याउने बाचासहित आएको थियो, रासोपा सरकार भनौँ आएको थियो, यसको नतिजा साँच्चै डिस्टिङसन नै रह्यो कि एनजी अर्थात् नन ग्रेडेड रह्यो?
हस्, धन्यवाद। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई अहिले 100 दिनको समीक्षा गर्दा। मलाई स्कोरमा जानुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमि बताउन मन लाग्छ। यो सबभन्दा पहिला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जब सरकार गठन गर्यो, सरकार गठन गर्नुभन्दा अगाडिको कुरा गर्ने हो भने हामीले बाचापत्रमै 100 बुँदा घोषणा गरेका थियौँ कि हाम्रो बाचा चाहिँ नि पहिलो करारपत्र थियो। हाम्रो करारपत्रलाई अझ त्यसलाई अनफोल्ड गरिसके पछाडि 100वटा बाचापत्र थियो। त्यही 100वटा बाचापत्रको आधारमा सरकार गठन गरिसके पछाडि फेरि शासकीय सुधारका 100 बुँदाहरू कार्ययोजनाको रूपमा चाहिँ लिएर आयो। यो आफैमा जुन 100 दिनका लागि दिन शुद्ध तोकेर यति दिनभित्र हामी यति प्रतिशत चाहिँ उपलब्धि हासिल गर्छौँ भनेर जुन सार्वजनिक गर्यो सरकारको तर्फबाट, त्यो दुस्साहसिक थियो, आफैमा दुस्साहसिक थियो। त्यसले दुईवटा कुरा सन्देश दिन्छ। एउटा आम जनतालाई दिने आशाको सन्देश, हामी यो गर्छौँ भन्ने प्रतिबद्धता जुन जनता सामु गयो अथवा मतदाताप्रति आफ्नो सुधारका योजनाहरू पेस गर्यो। अर्को कुरा चाहिँ जो मान्छेले काम गर्ने हो उसैलाई नैतिक रूपमा पनि भन्नुहोस् अथवा त्यसको पर्फर्मेन्सको आधारमा पनि यति बाँध्यो नि त्यसले त्यो काम नगरी सुख नहुने, यदि त्यो काम गरेन भने फेल हुने, आफूले आफूलाई नै बेन्चमार्क सहितको जुन किटान गरेर अगाडि लिएर आइदियो, यो चाहिँ ऐतिहासिक रूपमा सबैभन्दा अगाडि अहिलेसम्म मैले कुनै पनि गभर्मेन्टले यसरी लिएर आएको देखेको छैन। यो नै पहिलो आफैमा दुस्साहसिक प्रतिबद्धता थियो। यो दुस्साहसिक प्रतिबद्धता के थियो भने दिन तोकेर यति काम गर्छु भन्ने भनेको नटोजोक यो। र अर्को कुरो कसो अवस्थामा सरकार गठन भएको थियो भन्दाखेरिमा सबै कुरो बिग्रिरहेको अवस्थामा यही संरचनाभित्र काम गर्नुपर्ने, सरकार मात्रै परिवर्तन भएको, सत्ता परिवर्तन भएको अवस्था त थिएन। त्यस कारणले यो समयमा जुन खालको प्रतिबद्धता लिएर आयो त्यो आफैमा दुस्साहसिक थियो। अब आउँ प्रगतिको हिसाबले कुरा गर्ने हो भने यसमा स्कोरको हिसाबले सबैभन्दा अङ्कको हिसाबले भन्दा पनि मलाई लागेको चाहिँ जनतामा अहिले आशा मात्रै दिलाउन सक्ने पनि ठुलो कुरा हो। त्यस कारणले आज मान्छेले जुन आशा यो सरकारप्रति व्यक्त गरेका छन्, जुन आशा राखेको छ मान्छेलाई, ए हुन्छ क्यारे देश बन्छ भन्ने जुन आशा राखेको छ, यो आशा चाहिँ तपाईँले मलाई लाग्छ यो 95 भन्दा बेसी चाहिँ मान्छेमा त्यो होप क्रिएट भएको छ। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। यसले दुईवटा काम गर्छ यो होपले। एउटा कुरा काम गर्ने मान्छेलाई मोटिभेसन गर्छ यो होपले, त्यो इन्भाइरोमेन्ट दिन्छ। दोस्रो कुरा चाहिँ जनताहरूले पनि यो होप देखिसकेपछि पोजिटिभ सपोर्ट गरिदिन्छ। यो पोजिटिभ सपोर्ट गरिसकेपछि वर्किङ इन्भाइरोमेन्ट चाहिँ राम्रो बन्छ। यसले गर्दा बाँकी कामहरू सक्नका लागि असाध्यै सहज हुन्छ भन्ने मलाई लाग्छ। यो एउटा पाटो भयो। अब स्कोरकै कुरामा आउँदाखेरिमा 87 प्लस चाहिँ नि गभर्मेन्टले स्कोर गरेको छ, मलाई ठिकै छ भन्ने लाग्छ एग्रिगेटमा जाँदाखेरिमा। तर मलाई समग्रमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू पनि यो भित्र धेरै छन्। हामीले गरेका केही कमजोरीहरू पनि छन्। जस्तो हामीले आर्थिक सुधारका, आर्थिक रूपान्तरणका कुराहरूमा जुन आशा ल्याउनु पर्ने हो त्यो लेभलमा जान सकेन भन्ने छ।
प्राइभेट सेक्टर अहिले पनि के हो के हो भन्नेमा छ, त्यो विश्वास दिलाउनको लागि। किनभने सेयर मार्केट डाउन छ, एउटा जहिले पनि हेरिनेमा चाहिँ के हो भन्दा सेयर मार्केट डाउन हो।
सेयर मार्केट डाउन छ, एउटा इन्डिकेट।
यसको मेरो त लजिक छ यसका पछाडि छन् चाहिँ होइन, तर तैपनि तल गएको छ। त्यस कारणले यो एउटा सेक्टर चाहिँ नि भनौँ न हामीले माथि उचाल्न नसकेको कुराहरू छ। अब केही केही कुराहरू अब हाम्रा नियुक्तिका कुराहरू छन्, नियुक्तिमा कहिलेकाहीँ विवाद आइदिएका कुराहरू छन्, कहिलेकाहीँ अलिकति इमोसनल डिसिजन गरेर त्यो डिसिजनहरूलाई कार्यान्वयन गर्न नसकेका कुराहरू पनि कतिवटा कुराहरू छन् होइन। अब यो पार्टहरूबाट चाहिँ हामीले सिक्ने हो। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ हामी सिक्छौँ कि सिक्दैनौँ हाम्रो कमजोरी र गल्तीबाट भन्ने कुरा हो। सरकारले सिक्छौँ, सदन संसदले पनि सिक्छ, सांसदले पनि सिक्छौँ, पार्टीले पनि सिक्छ। यो सिकाइको आधारमा हामी अगाडि जाने हो। हाम्रो कमजोरीलाई मजासँग हामी सीमावलोकन पनि गर्छौँ अनि त्यसको आधारमा सिकाइ सिक्ने र सुधार्ने काममा हामी अगाडि जान्छौँ भन्ने लाग्छ मलाई।
सरकारले आफूले दिएको परीक्षामा आफैले 87.2% मैले अङ्क प्राप्त गरेँ भन्ने मूल्याङ्कन पत्र पनि सार्वजनिक गर्यो नि, त्यसमा चाहिँ सत्ता पक्षको एक सांसद भएको नाताले यति नै मत प्राप्त गर्यो त 87.2% नै सरकारले प्राप्त गरेको हो त?
अब व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सरकारको हिसाबले पनि स्वमूल्याङ्कन असाध्यै महत्त्वपूर्ण हुन्छ होइन। हामीले स्वमूल्याङ्कन नगरिकन हामीले आफूलाई पोजिसनिङ गर्न सक्दैनौँ र अगाडि कसरी जाने भन्न पनि सक्दैनौँ। यो हिसाबमा समग्र सरकारले हरेक मन्त्रालयले गरेको कुराहरू, अर्को चाहिँ प्रधानमन्त्री कार्यालयबाट भएका शासकीय सुधारका कुराहरूलाई हेरेर एग्रिगेट रूपमा उहाँले दिएको स्कोरको विषयमा मलाई केही भन्नु छैन, त्यो ठिक छ। अब यो भित्रमा चाहिँ त आफूले स्वमूल्याङ्कन गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। तिमी कहाँनिर छौ भनेर भन्यो भने म यहाँनिर छु भन्न जरुरी हुन्छ। अब यसमा पनि त्यो एग्रिगेट डिसएग्रिगेट गरेर हेर्ने हो भने जस्तो शासन तथा प्रशासनिक सुधारमा कति स्कोर आयो भन्ने होला, प्रशासनिक सुधारमा कति आयो होला, डिजिटल सरकारको डिजिटल डेमोक्रेसीको कुरा हामी यति गरेका छौँ त्यसमा कति स्कोर आयो होला भन्ने कुराहरू भयो। त्यस कारणले सबैलाई हेर्दाखेरिमा यसलाई फरक फरक टपिक अन्तर्गत पनि हामी यसलाई विश्लेषण गर्न सक्छौँ। एग्रिगेट अङ्कको हिसाबले सरकारले भनेकोमा मलाई केही छैन। व्यक्तिगत रूपमा मैले भन्दाखेरिमा चाहिँ केही पार्टहरू हामीले अहिलेको नेपाल सरकारले लिएर आएको हाम्रो नीति कार्यक्रम बजेटको सन्दर्भमा सुधार गर्नुपर्ने कुराहरू, केही केही विवादित विषयहरूलाई हामीले अलिकति राम्रोसँग सम्बोधन गर्न नसकेका विषयहरू योबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। स्कोरको हिसाबमा I'm fine, गभर्मेन्टले गरेकोमा मलाई ठिक छ, एग्री गर्छु म।
अब कतिपयले कस्तो रिपोर्ट निकालेका रहेछन् भने 100वटा बुँदामा कार्य सम्पादनको स्थिति हेर्दाखेरि कार्यान्वयन भएको 16वटा, पूर्ण रूपमा कार्यान्वयन भएको बुँदाहरू चाहिँ 16वटा रहेछ।
पूर्ण रूपमा
कार्यान्वयन सुरु भएको तर अधुरो भएको 22वटा र अलपत्र परेका 62वटा बुँदाहरू रहेछन्।
62 छ।
त्यो भनेको कार्यान्वयन भएको 16%को हाराहारीमा निस्कियो, कार्यान्वयन सुरु भएको तर अधुरो भएको 22% र अलपत्र परेको 62%। यसमा तपाईँ अग्री गर्नुहुन्छ?
यसमा केही रिपोर्टहरू यसरी पनि आएको छन्। त्यसमा केही कुराहरू चाहिँ के छ भने कम्प्लिटै हुने अवस्थामा अनप्रोसेसमा जाने चिजहरू हो नि, यसलाई अलिकति लामो टाइम पनि लाग्छ केही चिजहरू चाहिँ, किनभने सुरुवात गरेका चिजहरू जस्तो एउटा ऐन बनाउने कुरा भन्यो भने ऐन जति आयो त्यसलाई हामी काउन्ट गर्न सक्ने भए। नियुक्तिको कुराहरू हामीले क्रमशः अगाडि बढिरहेको छ, नियुक्तिको कुरामा हामी स्कोर गर्न सक्ने शासकीय स्वरूपको कुराहरू जस्तो हामीले चाहिँ नि अब प्रशासनिक सुधारका कुराहरू भनेको निरन्तर जाने कुराहरू, करप्सन कन्ट्रोलको कुराहरू भयो, निरन्तर रूपमा अगाडि बढ्ने कुराहरू भयो होइन। अब एन्टी करप्सन मुभमेन्टका कुराहरू त अगाडि जाने भयो, अझ डिजिटल डेमोक्रेसीको कुरा अझ डिजिटल गभर्नेन्सको कुराहरू क्रमशः सुधारमा जाने भयो। त्यस कारणले यी कुराहरू अनगोइङको रूपमा काउन्ट गर्न मिल्ने भएको हुनाले त्यो हो। र अब केही कुराहरू चाहिँ कस्तो छ भने जुन अलपत्र भनेर यहाँले भन्नुभयो, अलपत्र भन्ने वर्ड त अब अगाडि जाने नै हो, हामी त्यहाँ स्टप हुने कुराहरू त छैन। तर कतिपय कुराहरू सरकार आफैले नगरेर राज्य संयन्त्रको विभिन्न निकायमा भर पर्ने भएको हुनाले कतिपय कुराहरू गर्न चाहेर पनि गर्न नसकेका विषयहरू केही छन्, ती कुराहरूलाई अगाडि बढ्नुपर्ने कमी छ।
जस्तो म एउटा विषय राख्न चाहन्छु, यो जेनजी आन्दोलनको रापताप पछि जुन सरकार बन्यो, 182 सिट रासोपाले प्राप्त गर्यो, त्यो लगत्तै रासोपाले पार्टीगत ढङ्गबाट सामाजिक न्यायको यो जगमा यो सरकार बनेको भनेर दलित र बहिष्कृत समुदायप्रति राज्यको तर्फबाट 15 दिनभित्र औपचारिक क्षमा याचना गर्ने भनेर बुँदा नम्बर 5 मा जुन व्यवस्था गर्यो त्यसको सबैभन्दा धेरै प्रशंसा भयो। पार्टीगत तवरबाट क्षमा याचना पनि मागियो, तर सरकारी तवरबाट औपचारिक प्रक्रियाबाट अझसम्म पनि 100 दिन बितिसक्दा पनि क्षमा याचना मागिएको छैन। यसलाई के भन्ने?
यो लगायत अरू विषयहरू पनि हामीले समीक्षा गर्नुपर्ने र सुधार गर्नुपर्ने विषयभित्र पर्छ। अब सरकारतर्फबाट पनि त्यो चाहिँ पार्टीले गरेको चिज सरकारको तर्फबाट पनि गर्नुपर्छ। अब त्यो चाहिँ सम्भवतः समीक्षाको विषय हो, अगाडि हुनुपर्छ।
यति धेरै प्रशंसा गरिएको विषय जुन पार्टीले पनि क्षमा याचना गर्यो र बुँदा नम्बर 5मा भनेको प्राथमिकताको 5 नम्बरमा पनि छ यो, तैपनि सरकारले गरेन। यसलाई कसरी हेर्ने? यो फेरि राज्यको दलित समुदायप्रति, बहिष्कृत समुदायप्रतिको एउटा भावना पनि हो, राज्यको भावना के रहेछ भन्ने पनि हो। आफ्नो हनिमुन पिरियडमा एउटा क्षमा याचना माग्ने प्रक्रिया हो यो, कुनै ठोस काम त होइन, डोजर लगाउनु पर्ने, कुनै अपरेसन गर्नुपर्ने काम त होइन। यो पनि गरेन भनेपछि यसलाई कसरी बुझ्ने?
अब यो प्रक्रियागत रूपमा अगाडि बढिरहेको विषय भन्नु पऱ्यो पहिला। दोस्रो कुरा चाहिँ नि अब प्रिन्सिपल रूपमा हामीले के भने पार्टीले यसलाई अङ्गीकार गरिसकेको छ, पार्टीले क्षमायाचना नै गरिसकेको छ, पार्टीको नीति हो, सरकारको तर्फबाट नि यो कुरा हुन्छ भन्ने नै लाग्छ मलाई। ओभरलुक भएको अथवा यसलाई दिव्य कम ध्यान दियो अथवा यसलाई अरू कुनै प्राविधिक कुराहरूले रोकेको छ भने त्यो चाहिँ समीक्षाको विषय रहन्छ, अगाडि जानुपर्छ यसमा। तर अब अलिकति अर्को तरिकाले यसलाई हेर्ने हो भने, कार्यान्वयनको विषयमा हेर्ने हो भने अब सोसल इन्क्लुजनको पाटो, समावेशिताको कुरा पार्टीको हिसाबले पनि सरकारको हिसाबले पनि महत्त्वपूर्ण एजेन्डाको रूपमा छ र त्यसलाई कार्यान्वयनको रूपमा पनि अगाडि बढिरहेको छौँ हामी। जस्तो सरकार गठन गर्ने कुरामा पनि हेर्नुभयो भने अब समय यो सामाजिक अब सोसल इन्क्लुजनको कुरा भनौँ, सोसल इन्क्लुजनको कुरा चाहिँ नि राम्रोसँग समेटेको छ। यो बाहेक अरू नियुक्ति लगायत अरू जुन पार्टीको बन्ने संरचना होस् अथवा चाहिँ राज्य संयन्त्रभित्र बन्ने संरचनाहरूमा सोसल इन्क्लुजन, दलितको सहभागिता, अल्पसङ्ख्यकको सहभागिताको कुराहरूलाई चाहिँ नि यसलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि चाहिँ बढेको छ। तर यहाँले भन्नुभएको विषयहरू समीक्षाको विषयहरू चाहिँ रहन्छ, हामीले पुरा गर्न नसकेको विषय त्यो मात्रै छैन, अरू पनि छ हामीले पुरा गर्न नसकेको यो बिचमा, त्यसलाई चाहिँ अगाडि बढ्ने हो, हामी सिक्ने अगाडि बढ्ने, अरू मुद्दाहरूमा हामी कन्टिन्यू रूपमा अगाडि बढ्ने नै हो।
थुप्रै छन्, 60-62वटै बुँदा छन्। अर्को बालेन सरकारमा स्वयं प्रधानमन्त्री बालेन शाहमाथि लाग्ने सबैभन्दा ठुलो आक्षेप भनेको संसदमा 34वटा बैठक हुँदाखेरि 6वटा बैठकमा मात्रै उहाँ उपस्थित हुनुभएछ। यसले बालेन शाहको संसदीय प्रणालीप्रति, संसदप्रतिको निष्ठामाथि त प्रश्न उठायो।
एउटा त अब हामीले कानुनभन्दा बाहिरको कुराहरू त गरेका छैनौँ। उहाँ अनुपस्थित हुँदाखेरिमा पनि उहाँले अख्तियार दिनुपर्ने व्यक्तिलाई अथवा दिन मिल्ने मन्त्रीहरूलाई दिएर कामहरू अगाडि बढिरहेको विषयहरू एउटा त्यो छ। अर्को कुरा चाहिँ अब उहाँको उपस्थिति नभई नहुने ठाउँमा केही चाहिँ प्रतिपक्षीहरूले माग गर्नुभएको विषयहरू छ। अनि अर्को चाहिँ अब अलिकति कामको चापको हिसाबले पनि विशेष गरिकन चाहिँ उहाँको कार्यपालिकापट्टि नै बढी काम गर्नुपर्ने भएको हुनाले उहाँ बढी त्यतापट्टिको टाइम नै बढी दिनुभएको हो। तर सदनमा उहाँ बिना रोकिएका चिजहरू चाहिँ खास छ भन्ने मलाई लाग्दैन त्यसमा। त्यो एउटा मुद्दा बनाउने विषयहरू चाहिँ रह्यो, किनभने पहिला पनि हामीले हेऱ्यौँ भने दुइटै छ, अति धेरै बोलेर पनि समस्या भयो, नबोलेर पनि समस्या भयो भन्ने त मान्छेलाई अहिले लागिरहेको चाहिँ छ होइन। पहिला पहिला धेरै बोलेर नि भयो, अब गएलको हिसाबमा त पहिला पनि हेर्ने हो भने छ। अहिले पनि मैले यसो संसदमा हेर्दा प्रधानमन्त्रीको मात्रै होइन, सबै पार्टीका प्रमुख व्यक्तिहरूको उपस्थिति त कमै हुँदो रहेछ सबैको नै मैले हेर्दाखेरिमा। यही कुरो उहाँको मात्रै छैन।
यस्तो छ, प्रतिपक्षका सांसदहरू त सङ्ख्या नै कम छ, सत्तापक्षका सांसदहरू 181 जना हुनुहुन्छ होइन, अनि उहाँहरू नै अनुपस्थित हुँदा त सदन पुरै खाली जस्तो देखिँदो रहेछ।
यो कहिलेकाहीँ चाहिँ नि यो चिन्ताको विषय पनि हुन्छ साँच्ची यहाँलाई भन्दाखेरिमा मान्छे त्यहाँ पनि हुनुहुन्छ। यो
मैले यसलाई सच्याएँ, सत्तापक्षको 281 जना सांसदहरू हुनुहुन्छ,
दुई
281 जना सांसदहरू हुनुहुन्छ। मैले फेरि सच्याएँ ल, यो 181 फेरि ब्लन्डर भन्नुहुन्छ नि यसलाई। मैले तपाईँलाई सच्याएँ कि संसदमा सत्तापक्षकै 281 जना सांसदहरू हुनुहुन्छ, विपक्षका थोरै सांसदहरू हुनुहुन्छ, जस कारणले गर्दाखेरि सत्तापक्षकै अधिकांश सांसदहरू अहिले प्रतिनिधि सभामा न्यून उपस्थिति देखिन्छ, जस कारणले गर्दाखेरि पनि सदन खाली जस्तो देखिन्छ नि होइन?
न्यून चाहिँ यसो हुन्छ, उपस्थितिकै सङ्ख्याको हिसाबले हेर्दाखेरिमा राम्रो नै उपस्थिति छ होइन, तर कस्तो भइन्छ भने बिचमा अन अफ अन अफ भइदिन्छ त्यहाँ। एक दुईवटा प्राविधिक कुरा पनि मैले समस्या देख्छु त्यहाँभित्रको। पहिलो कुरा त त्यो कस्तो छ भन्दाखेरिमा हाम्रो 11 बजीतिरबाट कहिले हुन्छ, कहिले 10 बजीतिरबाट सुरुवात हुन्छ सदन। त्यो सदन सुरुवात हुँदाखेरिमा कतिले खाना खाएर आएको हुन्छ, कतिले खाना नखाइकन आएको हुन्छ। अनि त्यहाँ चाहिँ नयाँ बिल्डिङ छ, त्यो क्यान्टिनहरू त्यहाँ नजिक छैन, अनि खाना खाजा खानुपर्ने एउटा चाहिँ त्यो भएको हुनाले मान्छेहरू खाना खाजामा अलिकति कहिलेकाहीँ अफ हुन्छ, अन अफ हुन्छ, एउटा टाइम त्यो हुन्छ मैले देखेको। त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने विषयभित्र देख्छु मैले त्यहाँ। अनि दोस्रो चाहिँ मान्छेहरू अलिकति छलफलमा सहभागिता के छ भन्दा को बोल्ने को नबोल्ने, कसले कति मिनट बोल्ने, त्यो अलरेडी सबै सेट भएको हुनाले अलिकति मान्छेहरूलाई आफ्नो चासोको विषयमा अलिकति बढी बस्ने, अलिकति कम चासो भएको विषयमा अलिकति अनअफ पनि हुने, अनि कहिलेकाहीँ मन्त्रालय वरिपरि डुल्न पनि जानुपर्ने, किन निर्वाचित भएर आएका मान्छेहरूका विभिन्न खालका कामहरू हुन्छन्, मन्त्रालय पनि जानुपर्ने। त्यसले गर्दाखेरिमा सत्तापक्षको पनि अथवा विपक्षको पनि सांसदहरूको निरन्तर सहभागिता दिनभरि नै कन्टिन्यू बस्नेमा प्रश्नहरू छ, त्यसमा छलफल भइरहेको पनि छ।
यस्तो पनि हो कि संसदका नेता प्रधानमन्त्री स्वयं नै सदनमा उपस्थित हुनुहुन्न भने हामीहरू किन सदनमा बस्ने भन्ने मनोविज्ञान पो हो कि?
त्यो त मलाई लाग्दैन, त्यो चाहिँ मलाई लाग्दैन, त्यो मलाई पनि लागेको छैन, अरू साथीलाई पनि मैले अहिलेसम्म त्यो चाहिँ पाएको छैन। किनभने हाम्रो विषयवस्तुहरू चाहिँ हामी कति त्यो विषयवस्तुसँग सम्बन्धित छौँ भन्ने कुरामा चाहिँ माने राख्छ, तर प्रधानमन्त्री नै आउनु भएन भन्ने हिसाबमा चाहिँ यो चाहिँ छैन।
तर सदनका नेताले कोही एक मन्त्रीलाई अख्तियारी दिए भनेर पन्छन मिल्छ त? प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने होइन, विधि पद्धति सुशासनको कुरा गर्ने हो भने त।
कुनै विषयहरू हुन्छ उहाँ आफै उपस्थित हुनुपर्ने कुनै होइन, तर अब सबै कुरा सम्भावना छैन।
सुशासन भनेको त संविधानको पालना, कानुनको पालना, विधिको पालना पनि त होला नि, होइन?
त्यो त संविधानभन्दा बाहिर त गएको छैन, कोही पनि गएको छैन। प्रधानमन्त्रीले जुन डेलिगेट गर्नुभएको छ अथोरिटी
विधि प्रक्रिया परम्परा एउटा संसदीय परम्परा हुन्छ नि, त्यसको पालना पनि त होला नि त सुशासन भनेको।
होइन, बिल्कुलै हो, किनभने यसको नतिजा मात्रै होइन, प्रक्रिया पनि महत्त्वपूर्ण हुन्छ।
त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि खड्किएको छ।
हाम्रो
संसदका नेता प्रधानमन्त्री स्वयं त्यहाँ नियमित रूपमा, मैले अघि तपाईँलाई भने 34 पटक बैठक बस्दाखेरि 6 पटक मात्रै उहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई पनि खड्किन्छ होला, संसदका नेता प्रधानमन्त्री पनि सदनमा नियमित जस्तो आएर सांसदहरूको कुरा सुनिदिने हो भने त्यहाँ सांसदहरूको पनि उपस्थिति हुने थियो। जुन विचारहरू उहाँले राख्नुहुन्छ, जुन समस्याहरू उहाँ राख्नुहुन्छ, नीति राख्नुहुन्छ होला, होइन, कानुनका प्रस्तावहरू राख्नुहुन्छ होला, त्यो स्वयं नेतालाई उहाँहरू सुनाउन चाहनुहुन्छ होला, सुनिदिने मान्छे त्यहाँ हुँदैनन्। मन्त्रीहरूको उपस्थितिलाई लिएर पनि प्रश्न उठ्ने गरेको छ।
यसमा दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ सुन्नेसम्मको कुराहरू जहाँसम्म पार्लियामेन्टभित्र भएको डिस्कसनलाई सुन्ने कुरामा चाहिँ विभिन्न माध्यम छ। एउटा त हाम्रो लाइभै भइरहेको हुन्छ, सबैले मन्त्रालयमा बस्दा लाइभ हेरिरहेकै हुनुहुन्छ, त्योबाट भयो। दोस्रो कुरो मन्त्रालयको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरा लानुहुन्छ, त्यस कारण सुन्ने विषयमा समस्या हुँदैन। र कुनै कुनै विषयमा हामीलाई पनि लाग्ने कुरा कहिलेकाहीँ के हुन्छ भने आइदिनु भए बढी चाहिँ गरिमा अझ बढ्थ्यो भन्ने लाग्छ कुनै कुनै ठाउँहरूमा। तर सबै ठाउँमा चाहिँ आशा गर्नु पनि ठिक छैन, आउनु पनि सम्भावना छैन, त्यो कार्यबोझको हिसाबले पनि सम्भावना छैन, किनभने उहाँको कार्यकारी भूमिका भएको हुनाले कार्यपालिकापट्टिको काम नै बेसी हुन्छ, मन्त्रीहरूको पनि कार्यपालिकापट्टिको कामै हुन्छ। र अर्को कुरा अहिलेको बिचमा चाहिँ कस्तो थियो भन्दाखेरिमा एकदमै छोटो टाइममा बजेट बनाउनु पर्ने, कार्यक्रम बनाउनु पर्ने, नीतिहरू बनाउनु पर्ने, ऐनहरूको कुराहरू त्यत्तिकै छ, विधेयकहरू त्यत्तिकै आएको छ होइन। त्यो हुनाले बढी कामहरू चाहिँ त्यहाँनिर गर्नुपर्ने पनि छ। त्यो कारणले गर्दाखेरिमा सदनमा दिनैभरि आएर बस्न सक्ने सम्भावनाहरू भनेको मन्त्रीहरूको त्यो सम्भावना हुँदैन, मैले त्यो देखिनँ त्यो।
अहिले सदनको सांसदहरूको काम देखेर कतिपयले कस्ता टिका टिप्पणी गर्न थालिसक्यो भने सांसदहरूको के काम रहेछ त? यत्रो सांसदहरू हामीले चुनेर पठायौँ, न नीति बनाउँछन्, न नियम बनाउँछन्, न कुनै सान्दर्भिक विषयमा बहस गर्छन् भनेपछि त सांसदहरूको कामै रहेनछ भन्ने खालको कुराहरू पनि आउन थालिसकेको छ। यो पुराना दलहरू हुँदाखेरि पनि यस्तै कुरा आउँथ्यो र अहिले नयाँ दल जो तपाईँहरू मेन स्ट्रिममा हुनुहुन्छ पोलिटिक्सको, तपाईँहरू आउँदाखेरि पनि यही कुरा उठ्न थालेको छ।
अहिले त
तपाईँहरू नियम बनाउनुहुन्न, कानुन बनाउनुहुन्न, होइन, भनेपछि सांसदहरूको काम के हो त?
होइन, अहिले त हामी एकदमै छोटो टाइममा एउटा त नेपाल सरकारले लिएर आएको बजेट नीति कार्यक्रममा जुन छलफल भयो, पास गरियो, एउटा ठुलो बिजनेस त्यही नै थियो, एउटा त्यो काम भयो। दोस्रो कुरो विधेयकहरू यहाँले हेर्नुभयो भने विधेयकहरू पनि यो बेलामा हामीले थुप्रै विधेयकहरूमाथि छलफल गरेका छौँ होइन, त्यो विधेयकहरू चाहिँ अगाडि गइराखेको छ। अहिले बिजनेस लेस चाहिँ छैन, अहिलेसम्म सरकारले जुन बिजनेस दिएको छ त्यो काफी छ। अबको बिजनेस चाहिँ नि क्वेसन हो, अब कति बिजनेसहरू ल्याउन सक्छौँ भन्ने हो हामीले त्यो बिजनेसहरू ल्याउने कुरामा। अहिले अलिकति हामीले अझै सशक्त बनाउनु पर्ने चाहिँ हाम्रो समितिहरू होइन, जुन चाहिँ मिनी पार्लियामेन्ट भनेर भन्छौँ, त्यसलाई चाहिँ अझ सशक्त बनाउनु पर्ने विषयहरू चाहिँ छ। त्यो चाहिँ हामीले क्रमशः अब बिजनेसहरू बढ्दै जाला, त्यसलाई त्यो छलफलहरू नभएको हुनाले हामीलाई लागेको त्यस्तो हो। तर अर्को जे जति अहिले छलफलहरू भइराखेको छ अहिलेसम्मको हिसाबमा त बिजनेसलेस भयो, सांसदहरूको काम भएन भन्ने मैले देख्दिनँ त्यसमा।
त्यति मात्र होइन, सदन र संसदीय समितिहरू पनि सरकारको छायामा पर्यो। सरकारले जस्तो डकुमेन्ट लिएर आउँछ, जस्तो विधेयकहरू लिएर आउँछ, त्यसलाई ढ्यापढ्याप पार्ने मात्र काम सांसदहरूबाट भयो भन्ने पनि छ।
सांसदहरूको पनि आफ्नो विवेक हुन्छ नि, आफ्नो विचार हुन्छ नि, आफ्नो मत हुन्छ, त्यसमा थप्नुपर्ने, करेक्सन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू हुन्छ। जस्तो सरकार ल्याए त्यसैलाई पास गर्ने हो भने त त्यो पनि त फेरि सांसदहरूको कामप्रति प्रश्न उठ्ने भयो, क्षमतामाथि प्रश्न उठ्ने भयो।
यसमा दुईवटा अध्यादेशको विषयमा केही कुरा भएन। जहाँ विधेयकहरूको कुरा छ, विधेयकमा रचनात्मक सुझावहरू गएको छ, हामीहरूले पनि दिएको छौँ। सम्बन्धित मन्त्रालयको तर्फबाट मन्त्रीहरूले पनि त्यसलाई स्वीकार गरेको विषयहरू पनि छ, केही चाहिँ स्वीकार नभएको अवस्थाहरू पनि छ त्यसमा। तर समग्रमा चाहिँ प्रतिपक्ष सबैले भनेको कुराहरू त्यहाँ समावेश हुन्छ कि हुँदैन भन्ने विषयहरू छ, तर केही भएको छ उहाँहरूले भनेको पनि केही हुन सकेका छैन। तर अहिले हामीलाई विधेयकहरूमा जति दिन छलफल गर्नुपर्ने हो, जुन समय अध्ययन गर्नलाई पाउनुपर्ने हो, त्यो चाहिँ कम टाइम भयो भन्ने सबैलाई लागेको छ अहिले। किनभने हामी प्रेसरमा थियौँ, केही कुराहरू चाहिँ चाँडै ल्याउनका लागि यो अधिवेशनबाट पास गर्नुपर्छ भन्नेमा भएको हुनाले केही चाहिँ अलिकति प्रेसरमा गएको हो। तर आफ्नो विवेकहरू पनि राख्नुभएको छ साथीहरूले, सरकारले ल्याएको बजेट कार्यक्रममा समेत आफ्नो फरक मतहरू राख्नुभएको पनि छ र तपाईँको विधेयकमा पनि आफ्नो फरक विचारहरू दर्ज गरेर राख्नु भएको छ, फिर्ता नलिएको अवस्था पनि छ। त्यस कारणले हाम्रो तर्फबाट दिने रचनात्मक सुझावहरू विधेयकमा गएको छ। तर एउटै कुरा चाहिँ हामीलाई के छ भने हामी कैयौँ साथीहरू नयाँ छौँ, यो प्रक्रियाहरू बुझ्नको लागि पनि टाइम लाग्छ। यो प्रक्रियाहरू बुझ्ने कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा 72 घन्टाको टाइम दिएको हुन्छ, 72 घन्टामा दर्ता गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ 72 घन्टामा मान्छेले दर्ता गर्नै भ्याउँदैन, कता कुदिराखेको हुन्छ। त्यस कारणले कतिपय कुराहरू प्राविधिक रूपमा मिलिराखेका हुँदैन। यो कुराहरूलाई चाहिँ अलिकति सिक्ने क्रममा छ साथीहरू। यसमा मैले देख्छु पहिला पुरानो अभ्यास गर्ने साथीहरू एउटा लेभलमा हुनुहुन्छ, नयाँ आउने साथीहरूमा पनि फरक फरकको क्यापासिटी छ। त्यस कारणले अलिकति टाइम चाहिँ अभ्यस्त हुनलाई लाग्छ, तर ढ्याप ढ्याप मात्रै गर्ने काम चाहिँ छैन, हामी गर्दैनौँ, त्यो त बिल्कुलै गर्दैनौँ।
यो रासोपा सरकार, बालेन सरकार शासकीय सुधारको बाचा सहित आएको हो, तर शासकीय सुधारको बाचाभन्दा बढी यस्तो स्थापित विधि र प्रक्रियाहरूको उल्लङ्घन गर्न बढी उद्धत भयो भन्ने आरोप पनि लाग्छ। अख्तियार लगायतका संवैधानिक निकायहरू, अदालतसम्मका निकायहरूसँग टक्राएका कुराहरू पनि देख्यौँ अनि संसद छलेर अध्यादेश ल्याएका कुराहरू पनि हेऱ्यौँ। राष्ट्र प्रमुखसँग कार्यकारी प्रमुख प्रधानमन्त्रीको चिसोपना पनि हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ, होइन? कतिपय सदनमा बोल्दाखेरि उहाँका विवादास्पद अभिव्यक्तिहरू पनि विवादमै छ, अझैसम्म विवादमै छ। यसलाई कसरी हेर्नुहुन्छ?
अलि धेरै प्रश्न छ होइन, हजुरको प्रश्न चाहिँ अलि धेरै नै जोडिया छ यसमा। एउटा शासकीय स्वरूपमा अलिकति सुधार गर्ने भन्दा पनि भएको विधिलाई भत्काउने कुरा भयो, अलिक टकरावहरू चाहिँ संवैधानिक निकायहरूसँग भयो भन्ने प्रश्न महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। कतिपय कुरा त नभत्काइकन बन्दैन, एउटा कुरा हामीले यो बुझ्नै पर्छ, बनाउनका लागि भत्काउन जरुरी छ कतिपय कुरा चाहिँ। अब यहीँनिरबाट यही पोइन्टबाट सुधार गरिहालौँ न भन्यो भने कतिपय कुराहरू चाहिँ एउटा त्यो हुनसक्छ।
संवैधानिक निकाय र निकायका प्रमुखहरू त सदनप्रति उत्तरदायी हुने हो नि, होइन? कार्यपालिकासँग उत्तरदायी हुने त होइन।
होइन,
कार्यपालिका प्रमुख अर्थात् प्रधानमन्त्रीले संसदीय निकायका प्रमुखलाई आफ्नो कार्यालयमा बोलाएर, त्यो टिमलाई नै बोलाएर निर्देशन दिने यो कामलाई कसरी हेर्ने?
सायद अलिकति अख्तियारको कुरा गर्नुभयो कि जस्तो लाग्छ मलाई, अलिकति बढी मैले प्रश्न भनिदिइहालौँ यहाँनिर होइन।
हो, अख्तियारको कुरा गरेको मैले।
मलाई के लाग्छ भने हामीले संवादै गर्नु हुँदैन भन्ने कुरा होइन, सबै निकायसँग संवाद गर्नुपर्छ। कार्यपालिका, व्यवस्थापिका पनि भयो अनि संवैधानिक निकायहरू भयो, यो सबैसँग संवाद गर्नुपर्छ, सहकार्य पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ। आफै एकल काम गर्ने होइन यसमा, एकल एकल हाम्रो अधिकार क्षेत्रहरू
संवाद, समन्वय र सहकार्य गर्न सकियो, तर प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयका टिमले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सहितका आयुक्तहरूलाई आफ्नो कार्यालयमा बोलाएर दबाब दिएको र दबाबको आधारमा पक्राउ पत्र पुर्जी तयार पार्न लगाइएको भन्ने कुरा जुन आयो नि, यो त गम्भीर विषय हो नि त। जुन कुरालाई फेरि स्वयं प्रधानमन्त्रीले राजसभा महाधिवेशनमा अलिकति स्वीकार पनि गर्नुभयो, हामीले 5 घन्टा बोलाएर उहाँहरूलाई कुरा गरेकै हो र यस्तो कुरा हामी आगामी 5 वर्षसम्म पनि गर्छौँ उहाँले भन्नु नै भयो।
एउटा मलाई के लाग्छ भने नि 5 घन्टा 10 घन्टा बस्न सकिन्छ, बस्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा छलफल गर्नैपर्छ, छलफल नगरिकन हुँदैन। तर एउटा कुरा चाहिँ यदि साँच्चै दबाब दिएको हो भने अख्तियारकै कुरा गर्नुभयो, उहाँहरू त्यहाँबाट निक्लेर उहाँले लिने एक्सन लिन सक्नुहुन्छ, त्यो अधिकार उहाँसँग छ, त्यो मोरल हो।
त्यो प्रयोग नगर्नु भएकै हो।
हरेक मान्छे र हरेक निकाय आफ्नो अधिकार प्रयोग गर्न सक्ने क्षमता र नैतिक धरातल चाहिँ उहाँहरूले निर्माण गरेको हुनुपर्छ। जसले नैतिक धरातल गुमाएको हुन्छ त्यसपछि मैले तपाईँको आँखामा हेर्न नसक्ने हो।
तपाईँले भनेको मान्नलाई म बाध्य हुने हो। तपाईँ नैतिक रूपमा चाहिँ नि ठिक हुनुहुन्छ भने चाहिँ अर्काको आदेश जसको उसको अधिकार क्षेत्रभित्रै पर्दैन भनेको भरमा मान्नु पर्दैन र मान्न हुँदैन पनि।
भनेको अख्तियारले, अख्तियारका प्रमुखले त्यो नैतिक धरातल गुमाउनु भएको रहेछ होइन, जस कारणले गर्दाखेरि प्रधानमन्त्री कार्यालयमा आएर उहाँले आँखा जुदाएर कुरा गर्न सक्नुभयो प्रधानमन्त्रीसँग।
म यसरी भन्दिनँ, यसलाई म यसरी भन्दिनँ, किनभने यो प्रमाणित चिज होइन, मिडियामा आएको चिज हो। यदि त्यसो हो रहेछ भने उहाँ कमजोर हुनुभयो। उहाँ कमजोर किन हुनुभयो भन्दाखेरिमा आफूलाई समीक्षा गर्नुपर्छ, आफूलाई समीक्षा गर्नुपर्छ।
त्यसको पनि त बाटो छ नि त। यदि अख्तियारका प्रमुख आफ्नो काममा उहाँले आफ्नो नैतिक धरातल गुमाउनु भएको छ भने त्यसको उत्तरदायित्व त उहाँले सदनप्रति निर्वाह गर्ने हो अथवा सदनले उहाँप्रतिको प्रक्रिया अगाडि बढाउने हो नि त, प्रधानमन्त्रीले होइन नि, कार्यकारी प्रमुखले होइन नि त। यो त चेक एन्ड ब्यालेन्सको सिस्टम हो नि त राज्य भनेको त।
कार्यकारी हो, त्यही भएर चेक एन्ड ब्यालेन्समै मैले के भन्न आँटेको भने चेक एन्ड ब्यालेन्समै यदि चाहिँ कार्यकारी प्रधानमन्त्रीबाटै त्यो कुरा भएको छ भने अथवा उहाँको कार्यालयबाट यो भएको छ भने उहाँले विज्ञप्ति निकाल्नु पर्यो, उहाँले हामीलाई यस्तो गरियो, यो बेठिक भयो भन्न सक्नु पर्यो, अथवा अरू कानुनी उपचार छ भने त्यो पनि गर्न सक्नु पर्यो। त्यो गर्न सक्ने हैसियत चाहिँ सबै संवैधानिक निकायहरूसँग हुनुपर्छ म भन्छु। त्यहाँ नेतृत्व गर्ने व्यक्तिसँग त्यो नैतिक आधार चाहिँ बोकेर बस्नुपर्छ भन्छु म। त्यो भयो भने अनि चेक एन्ड ब्यालेन्स पावर एक्सर्साइज फरक हुन्छ भन्छु।
अब हामीले पब्लिकले कसरी बुझ्ने, अध्यागमनका प्रमुखको पक्राउ पुर्जीको जारी प्रधानमन्त्री कार्यालयमा बसेर त्यहीँ टाइप हुन्छ, अख्तियारका कर्मचारीहरूले प्रधानमन्त्री कार्यालयमै बसेर टाइप गर्छन् भने हामी कसरी बुझ्ने?
अब यसलाई यसरी बुझ्नु, पहिलो कुरा त्यो प्रमाणित कुरा नभएको हुनाले मलाई ठ्याक्कै यसको आन्सर दिन मलाई गाह्रो हुन्छ।
आंशिक रूपमा प्रधानमन्त्री स्वयंले यसलाई स्वीकार गरिसक्नु भएको छ।
यो चाहिँ हजुरले भन्नुभएको हो, त मलाई त्यो कुरा मान्न पनि मलाई गाह्रो छ। तर म एउटै कुरा फेरि के भन्छु भने नि, त्यो बाध्यतामा त्यो निकाय किन पर्छ र त्यो मान्न किन पर्यो मैले भनेको नि, म पनि एउटा सांसद हुँ, म तपाईँसँग अहिले यसो कुरा गरिरहेको छु, भोलि म पिएमसँग कुरा गरौँला, भोलि म अर्को मन्त्रीसँग कुराकानी गरौँला, पार्टी सभापतिसँग कुराकानी गरौँला। मैले नैतिक हैसियत गुमाएँ भने म उहाँसँग आँखा जुधाएर कुरा गर्न सक्दिनँ। तर म के भन्छु भने नि, कुनै पनि गलत कामलाई प्रधानमन्त्री होस् अथवा पार्टीको सभापति होस्, उहाँसँग म आँखा जुधाएर यो कुरा बेठिक भयो भन्न सक्छु म, र यो कुरा मान्दिनँ भन्न सक्छु म। र कुन दिन म सक्दिनँ होला भन्न लाग्छ भने जुन दिन मैले गल्ती गर्छु, जुन दिन उहाँले मलाई त्यहाँ बोलाउनुहुन्छ, उहाँको अगाडि मैले कुरा गर्नु पऱ्यो भने त्यो कुरामा म अडान राख्न सक्दिनँ।
तर त्यही राजधानी प्रकरणमा पक्राउ पर्नुभएका अध्यागमनका प्रमुख सहितका सरकारी कर्मचारीहरूलाई आजको दिनमा अदालतले धरोटीमा रिहा गरेको छ। अर्थात् सरकारले जुन दबाब दिएर पक्राउ गर्न लायो, अख्तियारसँग पर्याप्त रूपमा प्रमाण र आधार रहनेछ भन्दा देखियो।
अब यो सबैको आफ्नो अधिकार क्षेत्रहरू छन् काम गर्ने। सरकारले केही देख्यो त्यसको आधारमा पक्राउ गर्यो, अनि जुन निकायमा बुझाउनु पर्ने त्यहाँ बुझायो, उसले हेर्दा केही देख्यो त्यस कारणले अब उसले छोड्यो होला भनौँ। अब यसमा किन आफ्नो भूमिका भएको ठाउँमा अब मैले अब त्यो निकायमा धेरै बोल्न मिल्ने रहेन मैले अब त्यहाँ चाहिँ।
होइन, यो सरकारमाथि लागेको, यो 100 दिनमा लागेको एउटा आरोप भनेको पर्याप्त प्रमाण बिना, पर्याप्त अध्ययन बिना, अनुसन्धान बिना, होइन, एउटा स्ट्राटेजी बिना पक्राउ गरिहाल्ने। जस्तो सरकार गठन भएको पहिलो दिनमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, तर पर्याप्त आधार, प्रमाण, कानुनी बाटोहरू नसमाइकन पक्राउ गरियो, जस कारणले गर्दाखेरि अदालतले छाडिदियो। 25 दिन हिरासतमा राखेर हुने अनुसन्धान हुन सकेन र 100 दिन बितिसक्दाखेरि पनि उहाँहरूमाथिको अनुसन्धान पुरा भएको छैन।
सरकार चलाउने र सत्ता चलाउने फरक चिज हो रहेछ, मैले बुझेको त्यति हो।
यो चाहिँ के चलाएको? सत्ता चलाएको कि सरकार चलाएको?
चलाएको एकापट्टि एउटा सरकारले गरेको काम सरकार चलायो, अब सत्ता चाहिँ जसरी चल्नु पर्ने त्यसरी चलाउन सकिरहेको छैन, त्यस छैन।
भनेको केपी शर्मा ओलीलाई पक्राउ गर्नु चाहिँ सरकार चलाएको कि सत्ता?
नियमले दिएअनुसार नियमअनुसार नै काम गरेकै हो, त्यो पनि कानुन बमोजिमको काम नै गरेकै हो र सरकारले आफ्नो काम गर्ने हो। अब त्योभन्दा माथिको झन्
तर त्यो पक्राउ पनि त सिलेक्टिभ भयो नि त, राज्यले त्यो गर्न पाउँदैन नि। केपी शर्मा ओली र रमेश लेखकलाई मात्रै किन पक्राउ गर्ने? अरू पनि थिए होला त्यसमा किटान गरिएका दोषीहरू,
छ नि त, अरू नि पक्राउ परेको छ नि क्रमशः, कहाँ उहाँ मात्रै पर्नु भएको छ र, पहिला पो उहाँ पर्नुभयो त, अरू पनि पक्राउ, अरू नि आइरहेछ नि त त्योभित्र आउनेमा त क्रमशः सधैँ।
अरू को को पक्राउ पर्नु पऱ्यो?
किन त्यो मात्रै केस भएर त्यो बाहेक अरू केसमा पनि थुप्रै हुँदै हुनुहुन्छ नि, अहिले पनि जेलमा भइरहेकै हुनुहुन्छ।
मैले कार्की आयोगकै प्रतिवेदनमा आधारित र तपाईँलाई प्रश्न गरेँ कि सेलेक्टिभ अरेस्ट किन?
सेलेक्टिभ त सेलेक्टिभ नै हुने भइहाल्यो, किनभने सेलेक्टिभ किन भन्ने अब जसलाई बढी चार्ज लागेको छ त्यो पहिला लिस्टमा गयो नै होइन, त्यसको आधारमा गयो, सिफारिस अनुसार गयो। जाँदाखेरिमा जुन हिसाबले कारवाही होला भन्ने त्यो फर्दर हेर्ने त अर्को निकाय छ। अब अर्को निकायले हेर्दाखेरिमा उपयुक्त देखेन, फेरि उसले चाहिँ नि अब रिलिज गर्यो फेरि अर्को उसमा चाहिँ
मैले अघि भने जस्तै पर्याप्त अध्ययन गरेन सरकारले, पर्याप्त कानुनी आधारहरू नखोजिकन पक्राउ गर्यो। यसलाई प्रतिशोध भन्यो नि त, प्रतिशोध भन्नेहरूलाई त बल पुग्यो नि त। फेरि
होइन, प्रतिशोध त बिल्कुलै हुँदैन होइन, किनभने त्यो घटना नघटेको त्यो होइन, त्यो बेलाको प्रधानमन्त्री पनि उहाँ नै हो। अब अर्को कुरा सिफारिसको आधारमा नै गरेको चिजहरू नै भयो यसमा। अब सबै पक्राउ गरेका चिजहरू चाहिँ 100% फेरि कारवाहीमा जान्छ भन्ने अरू केसमा पनि छैन, अब यहाँ पनि भएन। त्यसका विविध पछाडि कारणहरू त होलान्, अरू पनि कारणहरू होलान्, एउटा मात्रै होइन, किनभने अझै पनि टुङ्गिएको विषयहरू छैनन् क्या अरे। अब जालाहरू
केपी शर्मा ओलीदेखि लिएर पछिल्लो सम्पत्ति शुद्धिकरणमा पक्राउ पर्नुभएका पूर्व अर्थमन्त्री विष्णु पौडेलसम्मको पक्राउलाई त्यही घटनालाई जोडेर मानिसहरूले प्रतिशोध भन्न थालेका छन्।
यसलाई प्रतिशोध भन्नुपर्ने जस्तो मलाई लाग्दैन, भन्नु पर्दै पर्दैन, किनभने उहाँलाई यो आरोपी नलागेको विषय हो, यो केसै फाइल नभएको विषय हो र यो त उहाँहरूकै सरकारको बेलामा पनि मिडिया र अरूमा त छ्यापछ्याप्ती आएको विषय नै थिँदै थियो। जग्गाको विषयमा जग्गा प्रकरणको कुरा त व्यापकै आएकै पहिला पनि थिँदै थियो नि त। सत्तामा भएको हुनाले यो विषय नउठेको नै हो। अहिले आफू सत्तामा नहुँदाखेरि अर्को सत्तामा आए, छानबिन कसैले हिम्मत गर्नु पर्थ्यो, अहिलेको सरकारले हिम्मत गर्यो।
त्यति हो।
हो, हिम्मत गरेकै हो, यो गर्न जरुरी पनि छ। अब त्यसलाई त राजनैतिक रूपमा बचावट कसरी गर्ने भन्दाखेरिमा प्रतिशोध भयो भन्ने हो। त्यसलाई ठिक भयो त भन्न मिल्दैन होला, उहाँको पार्टीले भन्ने कुरा नि भएन, त्यस कारणले भन्नुभएको छैन। तर आम मान्छेले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण त हो नि। फेरि
अघि सदनकै विषयमा प्रवेश गरौँ कि सांसदहरूको के काम भन्ने कन्टेक्स्टमै सरकारले 8वटा अध्यादेश ल्याइदियो, सदनको के काम
अध्यादेश चाहिँ यो सरकारले इतिहासमै पहिलोपटक लिएर आएको होइन। यो त एउटा चाहिँ विधि र प्रक्रियाभित्रै ल्याएको चिज हो।
हो?
अगाडिका सरकारले पनि लिएर आएको थियो, अहिलेको सरकारले लिएर आएको थियो।
यही गलत विधि र प्रक्रियाको रासोपाले सधैँ सडकदेखि लिएर सदनमा आवाज उठाउँदै आयो र आफ्नो बाचापत्र घोषणापत्रमा यसको विरोध गर्यो।
मलाई अर्को कुरा भनिदिन्छु, यो अध्यादेश नलिएर आएको थियो भने अहिले 87% जुन 100 बुँदे सुधारका योजनामा क्लेम गरियो नि, यो होइन जसले राखेको भए पनि
त्यो त मैले इक्जाम दिएँ, म आफै नम्बर राखे जस्तो भयो नि त। विश्लेषकहरूले त 20 देखि 37% मार्क्स दिएका छन्,
विश्लेषणको 95% नै हेरेको छु मैले। विश्लेषकको कुरा गरेँ भने 95 स्कोर दिनलाई ठिक छ, केही छैन त्यो भन्ने कुराहरू।
नन ग्रेडेड भनेका छन् यो सरकारलाई।
तर यो भन्ने कुरा म आउँछु त्यहाँनिर चाहिँ। तर तपाईँले भनेकै कुरामा यदि चाहिँ अध्यादेश नलिएर आएको हो भनेदेखि हामी त्यहाँ पुग्नेवाला नि थिएनौँ। जुन होप क्रिएट गर्यो भनेको छु नि मैले, अहिले 100 बुँदाले स्कोर कति ल्याएछ छोडिदिएँ मैले एकछिन, तर आम मान्छेकोमा जुन आशा जगाएको छ यसलाई विश्वास र भरोसामा बदल्न चाहिँ सरकारले अझ काम गर्नुपर्छ। जुन आशा जगाएको छ यो आशा जगाउनुको एउटा टुल्स पछाडिपट्टि के हो भने अध्यादेश हो। कयौँ कुराहरू गुड इन्टेन्टका साथ ल्याइएका अध्यादेशलाई गलत भन्न मिल्दैन र ल्याउनै नपाउने कुराहरू लिएर आएको पनि होइन। फेरि सबैले ल्याएको चिज हामीले पनि ल्यायो, तर दल फुटाउन ल्याएन नि त। कसैलाई सरकार च्युत गर्न पनि अध्यादेश लिएर आएको छैन, कसैलाई भत्काउनको लागि ल्याएको अध्यादेश होइन, यो बनाउनको लागि ल्याएको अध्यादेश हो। त्यस कारणले बनाउनको लागि ल्याएको अध्यादेशलाई त्यो धेरै प्रश्न गर्नु पर्दैन। अब प्रतिपक्षले आफ्नो राजनीति जोगाउनको लागि गरिने विषय एउटा विषय हो यो। अब जहाँसम्म अब हजुरले पछाडिको प्रश्नहरू गर्नुभएको छ, यो सायद स्कोरको कुराहरू गर्नुभयो के जस्तो लाग्छ, सेकेन्डको क्वेसन त्यो
मैले तपाईँसँग आरोप गर्दै थिएँ, राष्ट्र प्रमुखसँग कार्यकारी प्रमुखको सम्बन्ध किन यति धेरै चिसो भनेर।
त्यस्तो फिल त गरेको छैन मैले होइन, त्यही एक दिनको घटनाको कुरालाई मात्रै हो जस्तो लाग्छ मलाई। त्यो पछाडि कुराहरूमा त अब उहाँहरूको आवश्यकता अनुसारको संवादहरू भएको होला भन्ने लाग्छ। अब त धेरै हुन्छ हुनुपर्ने भन्ने, अब कुन लेभलको हुनुपर्ने भन्ने त्यति आएको छैन।
होइन, सिंहदरबारले गर्ने कामहरू साप्ताहिक रूपमा अथवा पाक्षिक रूपमा एउटा विधि र प्रक्रिया छ, त्यहाँ एउटा परम्परा पनि छ, शीतल निवासलाई जानकारी गराउने भन्ने।
हजुर हजुर हजुर
मैले आजको दिनसम्म प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई गएर भेटेर सरकारका काम कारबाहीको बारेमा रिपोर्टिङ गरेको सुनेको छैन, कतै समाचार पनि देखेको छैन, पिक्चर पनि देखेको छैन। तपाईँले देख्नु भएको छ?
छैन, मैले पनि देखेको छैन। त्यो आवश्यकता चाहिँ के हो भन्ने कुरा मात्रै भयो। अब स्ट्यान्डर्ड अब यहाँले भन्नु मैले पनि ख्याल नगरेको विषय चाहिँ म तपाईँलाई भनिहालेँ, यो कति महिनामा हुनुपर्ने अथवा कति दिनमा हुनुपर्ने भन्ने चाहिँ सेड्युल यसको के छ त्यो पनि मैले चाहिँ बुझ्नुपर्ने भयो।
हो।
तपाईँले यहाँ उठाएको हुनाले के हो।
अब पहिला राजतन्त्र हुँदाखेरि साप्ताहिक रूपमा भन्ने मैले सुनेको हो, अब गणतन्त्र हुँदाखेरि पनि साप्ताहिक रूपमा जान्थे, त्यो देखिरहेको हो। अब अहिले नयाँ सरकार आइसक्दाखेरि अब के गरेको छ मलाई थाहै भएन।
त्यो चाहिँ अभ्यासको कुरा छ होला, लिखित त मलाई त्यही छ जस्तो मलाई लाग्दैन। तर कतिपय कुराहरू चाहिँ हाम्रो लोकतान्त्रिक पद्धतिहरूमा संसदीय व्यवस्थाभित्र अभ्यासको पनि महत्त्वपूर्ण कुरा चाहिँ रहन्छ। तर यो चाहिँ अभ्यास के छ पनि म नि नयाँ भएको हुनाले मैले पनि बुझाएको छैन। बरु म सोध्छु अब तपाईँको उसमा चाहिँ अहिले जुन प्रश्न राखिदिनु भयो यसमा।
यो 100 दिन बित्दा मैले एक दिन शपथ ग्रहण गर्दाखेरि उहाँ शीतल निवास गएर शपथ गरेको र केही मन्त्रीहरूको शपथ गरेको दिनमा उहाँ जानुभएको देखेको छु।
हो,
तर राष्ट्रपति र प्रधानमन्त्री को औपचारिक भेटघाट भएको त्यो तस्बिरहरू मैले देखेको छैन। यसलाई कसरी लिने?
आवश्यकता अनुसारको संवाद र समन्वय हुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ आवश्यकता अनुसारको।
तर म जनताले एउटा के महसुस गरेँ भने हाम्रो देशको राष्ट्रपति र हाम्रो देशको प्रधानमन्त्री बिचको सम्बन्ध राम्रो छैन, चिसिएको सम्बन्ध छ। अन्तर्राष्ट्रिय जगतले कसरी हेर्ला हेर्नुहोस् त।
मैले चाहिँ चिसिएको छ भनेर पनि मानेको छैन यसलाई, त्यो चाहिँ हजुरले भन्नुभएको हो होइन, मैले चाहिँ मानेको छैन।
हामीले महसुस गऱ्यौँ, म जनताले के महसुस गरेँ भने प्रधानमन्त्री र राष्ट्रपति बिचमा भेटवार्तै हुँदैन, औपचारिक भेटवार्तै हुँदैन र कुनै औपचारिक समारोहमा भेटवार्ता हुँदाखेरि पनि त्यति हार्दिकताको सम्बन्ध देखिँदैन भने पछिल्लो एउटा जात्रामा हामीले देखेका थियौँ त्यति हार्दिकता देखिएको थिएन।
महसुस त गर्न पाइयो हजुर,
के महसुस गर्ने
अनि महसुस त गर्न पाइयो, जनताहरूले यो हुँदाखेरि अर्थ लाउन पाइयो विभिन्न। तर मलाई भनौँ प्रक्रियागत रूपमा के लेखिएको छ एउटा, अर्को चाहिँ व्यवहार त भनौँ व्यवहारिक रूपमा के अभ्यास हुँदै आएको छ त्यो पनि मलाई स्पष्ट नभएको हुनाले चाहिँ यो हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा चाहिँ के आधार चाहिँ चाहिन्छ। त्यस कारणले यसको विषयमा मैले ठ्याक्कै आन्सर गर्न चाहिँ सक्दिनँ। तर समन्वय भनेको चाहिँ उहाँहरूको बिचमा वान टु वान मात्रै नभएर हाम्रो त त्यो भित्रको संयन्त्रहरू छ होइन, त्यो संयन्त्रबाट पनि हुन्छ।
यस्ता विषयमा तपाईँहरूलाई, राजसभाका नेताहरूलाई, तपाईँहरू जस्ता जिम्मेवार उच्च तहका नेताहरूलाई सरकारको बारेमा जुन हुनुपर्थ्यो, राष्ट्रपति र प्रधानमन्त्री बिचमा सौहार्दतापूर्ण औपचारिक सम्बन्ध हुनुपर्दथ्यो, त्यसको बारेमा पनि एउटा डिफेन्सिभ एन्सर गर्नुपर्दाखेरि कस्तो महसुस हुन्छ?
डिफेन्सिभ एन्सरै नभनौँ, मैले अब अलिकति मेरो आफ्नै तर्फबाट नै मैले अलिकति नबुझेको कुराले गर्दाखेरि मात्रै यो हुनुपर्थ्यो, यो भएको छ, त्यस कारणले यो चिज ग्याप छ भन्नुपर्थ्यो। त्यो ठ्याक्कै यही छ भन्ने कुराहरू चाहिँ एउटा व्यवहारमा, अर्को कुरा चाहिँ हाम्रो ऐन कानुनले व्यवस्था गरेको कुराहरू के छ त्यो कुराहरू स्पष्ट नभएको हुनाले मलाई अलिकति गाह्रो भयो होला। तर समन्वयको कुरा चाहिँ के छ भन्दाखेरिमा हाम्रो एउटा चाहिँ नि समन्वय सभामुखज्यूहरूले गर्नुपर्ने कुराहरू पार्लियामेन्टको हिसाबले एउटा त्यो होला, कार्यकारीको हिसाबले प्रधानमन्त्रीले गर्नुपर्ने कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो सचिवालयहरू सबैको छँदैछ, सचिवालयबाट हुने कुराहरू त पक्कै पनि भएको छ।
म सचिवालयको विषयमा पनि आउँछु। अझै म यो विषयलाई अलिकति जोड्न चाहन्छु।
हजुर हजुर,
रासोपाले बालेन सरकारले अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई त्यति नरुचाएको, कङ्ग्रेस एमाले माओवादीहरूले चुनेका राष्ट्रपतिप्रति त्यति सन्तुष्ट नभएको हो, त्यो खालको समाचार पनि मैले सुनेको थिएँ।
होइन होइन होइन, त्यो त छैन, किनभने
फेर्न चाहेको, राष्ट्रपति नै फेर्न चाहेको भन्ने कुरा
होइन होइन त्यो त छैन। संवैधानिक राष्ट्रपति नै हो, सेरेमोनियल रूपमा नै हुनुहुन्छ। अब कार्यकारी भूमिका उहाँको धेरै नभएको हुनाले त्यो खेलको त्यो लेभलको चलखेल नभएको हुनामा पनि मान्छेलाई लाग्ने स्वाभाविक कुरा चाहिँ एउटा विषय भयो। तर त्यो त राजसभाभित्र त्यो कुरा त मानेर आएको चिजमा त्यो केही छँदै छैन। आयो भने औपचारिक रूपमै आउँछ नि यो विषयमा त।
बाहिर सुनिएको राष्ट्रपतिलाई जुन हदको व्यवस्था गरिएको छ, अपमानजनक व्यवहार गरिएको छ, व्यवस्थै भन्नु यसलाई अझै सरकारले जसरी व्यवस्था गरेको छ त्यो दबाब चाहिँ राष्ट्रपतिले आफ्नै हिसाबबाट राजीनामा गरून् भन्ने चाहना सरकारको पनि छ, पार्टीको पनि छ अरे हो।
छैन छैन छैन, त्यो हुनुपर्ने आवश्यकता केही पनि छैन नि अहिले। के छ र, न राष्ट्रपतिज्यूबाट चाहिँ नि यहाँ पार्टीलाई परेको अप्ठ्यारो केही छ या सरकारलाई परेको अप्ठ्यारो केही छ, अथवा न सरकारले त्यो कुरा चाहिँ नि इस्युको रूपमा लिएर आइराखेको छ। त्यसमा त कुनै पनि छैन, कुनै बेला पनि आएको छैन। यो बाहिर लिएर आएका चिजहरू मात्रै हो, त्यो छैन।
त्यति मात्र होइन, सरकारका प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायका प्रमुखहरूसँग पनि भेटघाट गर्नुहुन्न, स्वयं उहाँ गृहमन्त्री गृह मन्त्रालयको जिम्मेवारी लिँदाखेरि पनि आइजिपीलाई पनि भेट नदिएको कुराहरू आइरहेको थियो। किन यस्तो हुन्छ?
त्यो त अब भेट नदिएको कुरा आएको मिडियामा त मैले पनि सुनेको हो, तर अब भेट्नको लागि नै अब के थियो एजेन्डा भन्ने कुरा पनि होला, एजेन्डाको हिसाबले पनि भेट्ने कुरा होला एउटा त होइन, आवश्यकताको आधारमा भेट्ने कुराहरू होला।
आइजिपी र गृहमन्त्री बिचमा त दिनहुँ भेटघाट हुनुपर्छ नि। अघिल्ला गृहमन्त्रीहरूमा मैले के देखेको, हरेक दिन जसो आइजिपी गृहमन्त्रीलाई भेट्न जानुहुन्थ्यो, हरेक दिन जसो, र हरेक दिन जसो गृहमन्त्रीले आइजिपीलाई खोज्नुहुन्थ्यो, किनकि देशभर सयौँ त्यस्ता इस्युजहरू आउँछन् जो आइजिपी र गृहमन्त्री बिचमा समन्वय गरेर गर्नुपर्ने हुन्छ।
अब त्यो बेला चाहिँ अब गृह मन्त्रालयको कार्यभार मात्रै उहाँले लिनुभएको हो। मेकानिजम त्यहाँ छ काम गर्ने, किन सिस्टमले काम गरोस् भन्ने नै हो। हरेक कुरामा भेट्नुपर्छ भन्ने कुरा भन्दा पनि त्यहाँको संवादको कुराहरू, सञ्चारका कुराहरू, समन्वयका कुराहरू गर्ने मेकानिजम त गृहको यत्रो ठुलो प्रशासन छ, दिल्ली मन्त्रालय मन्त्री र तपाईँको आइजिबी नै भेट्नुपर्ने मेकानिजम त हाम्रो कहीँ कतै छैन। त्यो हुन जरुरी पर्दैन मलाई लाग्छ।
हो, ठ्याक्कै यहाँनिर मान्छेले प्रश्न के गर्छन् भने के सरकार वाट्सएपले चल्छ भनेर गर्छन्, वाट्सएप ग्रुपले सरकार चल्छ भन्छन् कि अहिले सरकार वाट्सएप ग्रुपबाट कुनै आदेश दिएर कुनै निर्देशन दिएर चलिरहेको छ, भेट्नै सकिँदैन यतिसम्म भन्छन् कि राजसभाकै सांसदहरू तपाईँहरूले पनि भन्नुहुन्छ, अनौपचारिक रूपमा, औपचारिकमा त भन्नुभएको छैन, मन्त्रीहरूले नै प्रधानमन्त्रीले भेट्न पाउनुहुन्न, इन्टर मिनिस्ट्री पनि कोअर्डिनेसन हुन सकिरहेको छैन भनेर।
त्यसो त होइन, क्याबिनेटको नम्बर अफ मिटिङै हेर्ने हो भने पनि काफी छ।
त्यो त छ, क्याबिनेटको मिटिङ पर्याप्त मात्रामा छ।
क्याबिनेटको मिटिङै हेरौँ न हामीले, पर्याप्त छ नि त। अनि अर्को मेकानिजम फेरि किन जरुरी? मैले भनेको हामीले पुरानो शैलीले जसरी सरकार चलायौँ अहिले पनि हामी त्यही शैली खोजिराखेको छौँ कि हामीले त सिस्टमले चलोस् भन्नु परेको हो, सिस्टमबाटै जाओस् हरेक कुरा भने। गृहमा त्यत्रो सचिव हुनुहुन्छ होइन र, अनि सचिव अन्तर्गतको सहसचिवहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, अनि आइजिबी चाहिँ आइजिबीले सिधै गृहमन्त्रीसँग कोअर्डिनेसन गर्नुपर्ने हो कि अथवा आइजिबीले गर्नुपर्ने समन्वय चाहिँ अरू निकाय पनि छ त, अथवा उहाँकै लेभलबाट गरिने कति हो, उहाँ मातहतका निकायले गर्नुपर्ने के हो त समन्वय, कुन निकायसँग गर्नुपर्ने हो, त्यो निकाय चलायमान हुनु पर्यो। त्यस कारणले त्यो निकाय त्यो सिस्टमले चाहिँ काम गर्नु पर्यो। त्यस कारणले हामीले भेट्ने, संवाद गर्ने सबै कुरा हामीले जुन तरिकाले पहिला सरकार चल्यो त्यही तरिकाले अहिले सरकार चलेन भन्ने हिसाबमा हामीले हेरिरहेको छौँ कैयौँ कुराहरू।
हो, पहिलाका दलहरू कङ्ग्रेस, एमाले, माओवादीहरूले सरकार चलाउँदाखेरि अलि राजनैतिक हस्तक्षेप भयो भनिन्छ, तर अहिले चाहिँ कसरी हस्तक्षेप भइरहेको छ अरे भने, कस्तो व्यवस्था त्यहाँ निर्माण गरियो भने सिंहदरबारमा सचिवालयको हुकुमी शासन चल्न थाल्यो भनेर भन्छ। हरेक मन्त्रालयमा बालेन्द्र शाहका प्रतिनिधिहरू भनौँ राखिएको छ, उहाँहरूले शासन चलाउनुहुन्छ भन्छन्। हो, त्यस्तो हुन्छ।
अब हुकुमी शासन भन्ने शब्द त ठिक नहोला, त्यसरी नै चल्यो भन्ने चाहिँ। तर म एउटा कुरा चाहिँ के भन्छु भने कैयौँ कुराहरूमा कडा हुन जरुरी छ, आदेश गर्नु पनि जरुरी छ, नत्र काम हुँदैन। त्यो चाहिँ जरुरी छ, सबै मन्त्रालयमा जरुरी छ त्यो चाहिँ, तर त्यो नीतिविधिभित्र हुनु पर्यो, कडा हुन जरुरी छ एउटा। अर्को मेरो केही प्रश्न छ तपाईँ मार्फत सबै आम पब्लिकलाई, आम जनतालाई। अहिलेसम्म पुलिसको डिएसपीबाट इन्सपेक्टरबाट माथि सरुवा गर्दाखेरिमा पैसा नखाएका केस त पहिला त बिरलै सुनिन्थ्यो, तर अहिले खाएको केस एउटा छ, कसैले पैसा खाएर फलानो इन्सपेक्टर, डिएसपी त्योभन्दा सिनियर पुलिसहरूलाई सरुवा गर्यो भने सुन्नु भएको छ? यो सशस्त्रमा होस् अथवा नेपाल प्रहरीमा होस् अथवा अरू नियुक्तिमा पनि होस्, कहीँ सुन्नु भएको छ? त्यो किन हो भन्दा जब हामीले प्रत्यक्ष भेटघाटका कुराहरू कम गराएका छौँ, कति कुराहरूलाई हामी इन्टरटेनै गर्दैनौँ। इभन मलाई पनि कहीँ आउँछ, म आफै नै भेट्दिनँ, चार भेट्दिनँ म, किनभने एजेन्डा हेर्दाखेरि किन भेट्नुपर्ने हो त, नभेटी नहुने एजेन्डा छ भने भेट्ने हो, नत्र भेट्न जरुरी नै छैन। त्यस कारणले यो जब सुन्नु भएको छैन भने हेर्ने त नतिजा होला नि त, कसैले कसैलाई भेट्यो कि भेटेन भनेर इभ्यालुएसन गर्नुभन्दा पनि त्यो नभेट्दा पनि फाइदा भएको विषयहरू पनि छ राष्ट्रका लागि, एउटा त्यो। दोस्रो कुरा तपाईँले अर्को कुरा, जति पनि सांसद छन् या मन्त्री छन् या राजसभाका लिडर छन्, अहिले पैसा खायो, यिनले गडबड गरे, भ्रष्टाचार गरे भन्ने कहीँ सुन्ने छ? कति सुन्ने छ? छैन। तर यो जुन प्रत्यक्ष नचाहिने कुरालाई त नभेट्नु भन्ने नै छ। सभापतिज्यूको पनि निर्देशन पनि छ, कस कहाँ खाने, कसलाई भेट्ने, कहाँ भेट्ने, किन भेट्ने, ऱ्यासनल चाहिन्छ भन्ने पनि छ।
एउटा कुरा बताइदिनुहोस् त, सचिवालय भनेर सचिव सरहका तलब सुविधा सेवा भत्ता दिएर जुन टिम बनाइँदैछ नि, यो किन आवश्यक छ? यो पनि त अर्को हस्तक्षेपको अर्को रूप हो नि त, होइन?
मलाई हजुर, मलाई लाग्छ अब यो कङ्क्रिट रूपमा केही कुराहरू त अहिले आइराखेको छ, यसले स्वरूप एउटा त लिएला, त्यसमा पेड र नन पेडको कुरा पनि यसमा आइराखेको छ। तर मलाई के लाग्छ भन्दा मन्त्रालय आफ्नो ठाउँमा छँदैछ, त्यो पनि ठिक छ, मन्त्रालयले गर्ने काम गर्छ पनि, त्यो पनि ठिक छ। तर सँगसँगै मलाई लाग्छ सांसदकै कुरा गर्ने हो भने पनि सचिवालय अलि राम्रो हुनुपर्ने, हामीले गर्नुपर्ने कामहरू जति प्रभावकारी हुनुपर्ने, त्यसमा जस्तो अहिले भनौँ न हामी सामान्यतया एउटा स्वकीय पनि नदिएको अवस्थामा छ, एउटा विधेयकै पढ्नु पऱ्यो भने सबैको कतिजनाको टिम चाहिन्छ त्यहीँ नै हेर्ने हो भने।
त्यसलाई इनपुट दिने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। भनेपछि एउटा मन्त्रालय चलाउने कुरा त झनै महत्त्वपूर्ण छ। त्यस कारणले त्यहाँ दक्ष मान्छे अहिले जुन तहको स्वकीयहरू राखेर मन्त्रालय चलाएछ त्यो चाहिँ मैले त देखेन, त्यो क्षमता मन्त्रालयले जुन पर्फर्म गर्नु पर्थ्यो त्यो लेभलको देखिँदैन त्यो सचिवालयबाट।
त्यो भनेको हाम्रा कर्मचारीप्रति सरकारको तपाईँको विश्वास छैन हो?
दुईवटा पार्टमा हेर्नु पर्यो।
हाम्रा कर्मचारी हुन्, लोकसेवा आयोग पास गरेर आएका हुन्, उहाँहरूको निष्पक्षतामाथि, उहाँहरूको क्षमतामाथि, कार्यक्षमतामाथि हामीले प्रश्न गर्न सक्छौँ?
होइन, उहाँहरूको क्षमतालाई पनि हामीले सदुपयोग गर्नु पर्यो, त्यसमा त केही क्वेसनै भएन, त्यो जान्छ। त त्यो मात्रै काफी पनि हुँदैन, सँगै चाहिन्छ, सपोर्ट चाहिन्छ।
एउटा कुरा मलाई बताइदिनुहोस् त, सुरक्षाकर्मीहरू, कर्मचारीहरू कुनै दलको हुन सक्छन्?
सक्दैन, हुनु हुँदैन, सक्दैन।
अनि
दलीय हिसाबमा त यसलाई हेर्नै मिल्दैन, दलको गर्नु नि हो हो
कर्मचारी त सरकारको हो नि, सरकार जनताको हो, राज्य जनताको हो, उनीहरू जनताका कर्मचारी हुन्। हामीले उनीहरूलाई विश्वास गर्ने हो, विश्वासमा लिने हो, विश्वासको वातावरण बनाउने हो नि, होइन?
हो। त्यही भएर त ट्रेड युनियन त्यही भएर त ट्रेड युनियन खारेज भयो।
आफ्ना मान्छे लगेर राख्ने हो त। तपाईँहरूले ट्रेड युनियन चाहिँ हटायो भनौँ न, सरकारले हटायो, तर आफ्ना मान्छे लिएर गएर फेरि पहिलाको जस्तै कार्यकर्ता भर्ती नै हो नि त्यो पनि त एक ढङ्गबाट।
आफ्नो मान्छेभन्दा पनि पर्फर्म गर्न सक्ने खालका मान्छेहरूलाई ल्याउने भन्ने नै हो, त्यसमा केही छैन। ल्याउँदाखेरिमा
त्यसको चाहिँ कसरी त्यो मेरिट कसरी छुट्याउने भन्नुहोस् न?
अब अलिकति मन्त्रालयले गरेको एक्सर्साइज भएको हुनाले र म चाहिँ अलिकति अब व्यवस्था यतापट्टि चाहिँ नि अब
कानुनले, विधिले, प्रक्रियाले नचिनेका व्यक्तिहरूलाई तपाईँले लगेर मन्त्रालयमा राखिसकेपछि भोलि त्यसको नतिजा सही आउँछ भने ग्यारेन्टी कसले दिन सक्छ?
त्यो त कानुनले नियम बनाएर लैजाने चिजै भयो, त्यत्तिकै त लान सक्ने कुरा भएन, नियम बनाएर लाने नै कुरा भयो। तर मलाई एडिसनल वर्कफोर्स हो यो, एडिसनल वर्कफोर्स हो मन्त्रालयको लागि काम गर्नलाई, किनभने
अनि त्यसमा स्वार्थ समूहहरू प्रवेश गरे भने उनीहरूको माध्यमबाट, उनीहरू मन्त्री त होइनन्, होइन, उनीहरू निर्णयकर्ता त होइनन्, त्यसको दोष जिम्मेवारी भागीदार त फेरि कर्मचारी हुन्छन्।
होइन होइन
उनीहरूले दिने प्रभाव दबावको आधारमा उनीहरूले निर्णय गर्नुपर्ने हुन्छ। भोलि कन्फ्लिक्ट आयो भने मन्त्रालयमा के हुन्छ?
मन्त्री नै पर्ने हो। समग्रमा त यस्तो हो, समग्रमा भनिदिन्छु, यो मेकानिजम बनाएर बिचौलियाहरू छिरे, स्वार्थ समूहहरू छिरे, गलत निर्णयहरू भयो भने हामीले पनि त्यसको विरुद्धमा बोल्नु पऱ्यो, हामी पनि बोल्छौँ होइन, म जस्तो अरू मान्छे पनि बोल्छ। त्यो हुँदाखेरिमा मन्त्री सकिने हो, त्यो गलत भयो भने त। अनि अर्को यसलाई कम्प्लिट गर्न दिनु मलाई यसलाई।
यसो गरिदिनु भयो भने त्यसो भए त जस्तो प्लिज,
अनि अर्को चाहिँ नि यो सरकार भनौँ न यही तरिकाले चल्यो र त्यही ढङ्गको काम भयो भने त जनताले खोजेको भन्दा त उल्टो बाटो भयो यो, भनेपछि रासोपा आफै सकिन्छ नि। यो कुरामा त हामी सचेत छौँ, त्यो गलत हुँदैन,
मन्त्रालयहरूमा योग्यता क्षमता भएका व्यक्तिहरूलाई तपाईँहरूले एउटा सचिवालय बोर्ड बनाएर लाँदै हुनुहुन्छ, होइन? हामी यति त भन्न सक्छौँ, हामीले नियुक्त गरेका कतिपय मन्त्रीहरूसँग आवश्यक योग्यता क्षमता छैन मान्नुहुन्छ, पुग्दैन मान्नुहुन्छ, होइन?
पुग्दैन, त्यो त कसैमा पनि मिल्दैन। हो, त्यो 100% त कोही सम्भव छैन।
अनि सबै मन्त्रीहरू चाहिन्छ भन्ने पनि हुँदैन होला नि त। अब तपाईँहरू सिस्टम नै रिफर्म नै गर्दै हुनुहुन्छ भने यो मन्त्रीहरूको सिस्टम पनि हटाइदियो भने एउटा एडभाइजरी बोर्ड बनाइदियो भयो नि त, सरकारवालाहरूको विज्ञहरूलाई राखेर एडभाइजरी बोर्ड बनाइदियो भयो, सिधै प्रधानमन्त्रीले त्यसलाई मोनिटर गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालयले मोनिटर गर्छ, किन मन्त्री राख्ने?
त्यो चाहिँ नि बियोन्ड अहिलेको पोलिसीभन्दा बाहिरको कुराहरू यहाँले सोच्नुभयो त्यो चाहिँ, किनभने त्यो प्रोभिजन गरेको चिजहरू अहिलेको होइन, होइन? एउटा प्रधानमन्त्रीले देश चलाए के हुन्छ भन्ने कुरा हो त्यो भनेको। त्यो त हामीले प्रोभिजन गरेको न संविधानले गराएछ न ऐन कानुन केहीले पनि गराएको कुरा भएन। यो चाहिँ त्यो नयाँ नै कुरा हो, बियोन्ड, त्यो जानको लागि अन्तै जानु पऱ्यो, अहिलेको संरचनाभित्र त्यो सम्भावना छैन हजुरले भन्नुभएको। तर एउटा कुरा त हामीले गरेनौँ नि त, 25वटा मन्त्रालयलाई ल्याएर 17 थियो, अहिले एउटा थपेर 18 नै बनायो, यो त घटायौँ। त्यति मान्छे चाहिँदैन भन्ने कुरा त पुरा भयो। त्यो सँगसँगै अहिले जति पनि नचाहिने सरकारका अङ्गहरू खारेज भए, संयन्त्रहरू खारेज भए, यति चाहिँदैन भन्ने कुरा त पक्का भयो। यति होइन, यो पनि नचाहिने पनि मैले धेरै देखेको छु, अझै पनि नचाहिने अरू पनि छ धेरै नै। अनि यो सँगै त्यति मात्रै छैन, चाहिने ठाउँमा छैन, नचाहिने ठाउँमा छ। सिंहदरबारमा जति मान्छे छ त्यो मान्छे मैले जरुरी देख्दैन। अहिले सिंहदरबारमा त्यहाँ घुमिरहँदाखेरिमा त्यति मान्छे, त्यति कर्मचारी नै सिंहदरबारमा चाहिँदैन, त्यो तल लोकल लेभलमा पठाइदिए हुन्छ। फेडरलिजमलाई स्ट्रङ बनाउनको लागि यो मान्छे त तल लाग्दै हुन्छ, म त झन्डै झन्डै 30-40% तलै झार्दै हुन्छ भन्छु म अहिलेको मान्छे, यहाँ जरुरी नै छैन। त्यस कारणले तपाईँले भनेको कुरा ठिक छ, यति धेरै मान्छे यहाँ जरुरी छैन। पुनर्संरचना गर्ने कुरा सबैको माग नै हो यसलाई, प्रदेशलाई। त्यस कारणले खारेजीको कुरा हामीले गरेका छैनौँ, खारेजीको कुरा भन्दा नि पुनर्संरचना गर्नुपर्छ अहिलेको स्वरूपमा प्रदेश।
भनेको रेट्रोफिटिङ गर्दाखेरि एउटा फ्ल्याट हटाइदिने हो, हाम्रो 3वटा फ्ल्याट मानौँ न, केन्द्र, प्रदेश र स्थानीय।
होइन होइन होइन, रेट्रोफिटिङमा हटाउने भन्ने होइन, त्यसलाई अझ बलियो बनाउने हो, अहिले हेर्नु भने बलियो छैन।
अलि अग्लो भयो घर, खर्च बढी हो।
हेर्नुहोस्, प्रदेश संरचना कुरा गर्ने हो भने चाहिँ म के देख्छु भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा यो सबै चाहिँ नि आफै आफै स्वतन्त्र भन्ने हिसाबले काम गरेको छ। लोकल गभर्मेन्टले प्रोभिन्सियल गभर्मेन्टलाई रिपोर्टिङ गर्नुपर्ने सिस्टम छैन
त्यो त हो नि, तिनवटै निकाय स्वतन्त्र हो नि होइन र?
हो नि। त्यो स्वतन्त्र हुँदाका बेफाइदाहरू छन्। अर्को सर्टेन कुराहरूमा चाहिँ नि हामी कम्तीमा डटेड लाइनमा पनि एक आपसमा सम्बन्ध हुनुपर्छ, यी सम्बन्धहरू नै छैनन्। त्यस कारणले प्रदेशलाई अझ अधिकार सम्पन्न गर्न सकिने, अहिलेको जुन संरचना छ यसलाई चुस्त बनाउन सकिने, लोकल गभर्मेन्टलाई अझ स्ट्रङ बनाउनको लागि सपोर्ट मेकानिजमहरू चाहिँ अझ बनाउन सकिने केन्द्रबाटै। उदाहरणका लागि मैले तपाईँलाई एउटै मात्रै भनेँ।
यो रेट्रोफिटिङ गर्न तपाईँहरूसँग अब नम्बर पनि छ नि होइन?
हो,
कतिपयले भन्छन् रासोपा सरकारले यो संविधानलाई संशोधन गर्न सक्दैन। म त भन्छु संशोधन गर्न सक्छ, किनकि अहिले पनि तपाईँहरूसँग राम्रो मतभार छ प्रतिनिधि सभामा र आगामी स्थानीय तहको निर्वाचनमा तपाईँहरूले राम्रो मतभार ल्याउनुहुन्छ।
सक्छ।
त्यो हुँदाखेरि तपाईँहरूसँग पर्याप्त मात्रामा मतभार रहन्छ र संविधान संशोधन गर्न तपाईँहरू सक्नुहुन्छ। तपाईँले चाहेअनुसार अहिले महाधिवेशनमा पनि कुरा उठ्यो नि, प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि विषय उठ्यो, प्रादेशिक संरचनाको रेट्रोफिटिङ भन्नुभएको छ, खासमा प्रदेशसभा नै खारेजीकै कुरा हो त्यो पनि हामी गर्न सक्यौँ होइन। र जुन जुन कुराहरू घोषणापत्रमा, बाचापत्रमा उल्लेख गरिएको छ, राजसभाले उल्लेख गरेको छ, त्यो सबै गर्न सकिन्छ, यो 5 वर्षभित्रमा सकिन्छ, त्यो गर्नुहुन्छ नि होइन?
त्यसमा अझ सजिलो हजुरले नभन्नुभएको, तर अर्को पाटो छ। अर्को के पाटो छ भने अब संविधान संशोधनको कुरा गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीले भनेको पनि केही एजेन्डा छ, उहाँसँग मिल्छ केही कुरा, त्यो एजेन्डामा उहाँसँग मिल्न सकिने भइयो नि। केही कुराहरू तपाईँले अरू हेर्नुभयो भने अरू पार्टीसँग मिल्छ, फेरि कुनैले कुनै विषयमा भनिरहेछ, कुनैले कुनै विषयमा भनिरहेछ। यो राजनैतिक बहस, सर्वदलीय छलफलहरूलाई अलिकति बढाउने हो भने अहिलेकै नम्बरभित्र नै हामी सर्वपक्षीय रूपमै केही चिजहरूलाई चलाउन सक्ने अहिले नै छ। केही विषयहरू टुङ्ग्याउनको लागि अलिकति टाइम लाग्ला, त्यसमा अलिकति नम्बर चाहिएला, अथवा रासोपाको मात्रै नम्बरले नपुग्ला, अथवा त्यसमा केही गर्नु पर्ला। त्यो चाहिँ एउटा विषय केही चिजहरूमा। तर केही चिजमा चाहिँ हामी सबै दलहरूको बिचमा छलफल गर्ने हो भनेदेखि कमन एजेन्डाहरू छ, त्यहाँबाट संशोधन हुन सक्छ, नम्बर पुग्छ भन्ने मलाई लाग्छ। अर्को त्यसमा
अहिले संविधान संशोधनको लागि बहस पत्र तयार भइरहेको छ, त्यो संविधान संशोधन गर्नको लागि नै हो कि अहिले यसो विषयहरू उठेका छन् त्यसलाई के के रहेछन् भनेर अध्ययन गर्नको लागि मात्रै हो?
अहिलेको बाचापत्रभित्रको कुरा गर्नुहुन्छ अथवा शासकीय स्वरूपभित्रको एउटा काममध्ये एउटा पनि यो पनि हो होइन। अब यसमा सुरुवात त्यहाँबाट गर्ने हो। अब यसलाई अझ बहस चाहिँ पार्टीबाट अलिकति धेरै बहस हुन जरुरी छ हाम्रो। बल्ल महाधिवेशन सकियो, अब एकैचोटि सरकारले उठाउने विषय हो भन्ने मलाई लागिरहेको छैन कि अहिले संविधान संशोधनको विषय सबैभन्दा पहिला स्टेक दलकै हुनुपर्छ र रासोपा सरकारमा भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संविधान संशोधनको विषयमा व्यापक छलफल हुनुपर्छ, सहमति हुनुपर्छ, त्यसपछि अरू दलहरूसँग अगाडि बढ्नुपर्छ र सरकार त्यो सँगसँगै अनि जानुपर्छ।
सरकारले भन्दा ज्यादा त्यसमा स्टेक दलकै हुन्छ।
त्यस कारणले सरकारले पहिला उठाएर अनि पार्टीपट्टि आउने होइन, पार्टीले उठाएर सरकारपट्टि जानुपर्छ, मेरो धारणा।
म राष्ट्रियताको विषयमा आउन चाहन्छु। प्रधानमन्त्री बालेन्द्र शाहको सदनमा सीमाको विषयमा लिएर उहाँले जुन विचार राख्नुभयो त्यसमा तपाईँको चाहिँ मैले प्रतिक्रिया सुनेको छैन।
मैले प्रतिक्रिया दिएकै छैन, त्यसो भए सुन्नुभएको छैन। मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने अब उहाँले कुनै इन्टेन्टको साथ भन्नुभयो म ठ्याक्कै भन्न सक्दिनँ, किन यो विषय मेरो छलफल पनि भएको छैन। तर कहिलेकाहीँ चाहिँ नि के हुन्छ, डिप्लोमेसी भनेको डिफ्रेन्ट खालको होइन, मैले होइन पाउँछु त्यस्तो त छैन, चाह्यो भने पाउन सकिन्छ, तर त्यो एजेन्डा नै त्यसैमा जानु पऱ्यो भन्ने कुरा मात्रै हो।
छलफल गर्नको लागि तपाईँले समय नै पाउनुहुन्न प्रधानमन्त्रीसँग भेटघाट गर्नको लागि।
मलाई के लाग्छ भने अब डिप्लोमेसी फरक फरक खालको हुन्छ, कहिलेकाहीँ चाहिँ यो सीमासँग सम्बन्धित कुटनीति अलिकति फरक तरिकाले लैजाउँ भन्ने हिसाबले, यसलाई हेरौँ भन्ने हिसाबले उहाँले बोल्नुभएको हो भनेदेखि केही टाइममा उहाँले यसलाई प्रश्न गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। किनभने त्यो शङ्काको लाभ पनि म दिन चाहन्छु एउटा चाहिँ त्यसमा त्यहाँनिर, किनभने हामीले एउटा तरिकाले मात्रै सीमासँग सम्बन्धित व्याख्या गरिरहेको सन्दर्भमा फरक तरिकाले विषय उठाउँदाखेरिमा के हुन्छ त भन्ने कुराहरू पनि होला एउटा। र उहाँले भनेको वर्ड चाहिँ म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ उहाँले, भनेपछि कुनै रिपोर्टहरू उहाँले कहीँ न कहीँ आधिकारिक रिपोर्टहरू कतै हेर्नुभयो होला, कहीँ लेखिएको होला, त्यो पनि कतै छ कि भन्ने जस्तो पनि मलाई लाग्छ अर्को हिसाबमा। तर मलाई एउटै कुरा यति भन्छु, राष्ट्रियताको सवालमा उहाँ कमजोर मान्छे होइन है। हामीले पहिलादेखि चिन्दा अहिले चिन्दाखेरिमा पनि राष्ट्रियताको सवालमा कमजोर मान्छे होइन, अडिगै रहने मान्छे हो। यो गलत होस् भन्ने हिसाबले उहाँले बोल्नुभयो भन्ने मलाई लाग्दैन र थप व्याख्या कुनै बेलामा उहाँले गर्नु पनि हुन्छ होला यसको जस्तो लाग्छ।
र प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि छिमेकी मुलुक भारतले यसलाई एकदम सिरियसली लिएको छ भनेर मैले सुने, सूचना पाएँ।
अब अस्तिको पार्टी सभापतिको भारत भ्रमणको क्रममा यो स्पष्ट रूपमा उठ्या भन्ने त मैले देखिनँ त्यसमा है, स्पष्ट रूपमा आएको चाहिँ देखिएन मिडियाहरूमा पनि होइन। अब अलगै कुराकानी भए भए त म भन्न सक्दैन। अब सिरियसली उनीहरूले लियो भन्ने कुराहरूमा चाहिँ मैले हुनसक्छ, किनभने अहिलेसम्म नभनेको न्यारेटिभ सेट पनि हो होइन, त्यो हुनाले सिरियसली ल्या हुन पनि सक्छ यसमा। त्यो पछाडि खास आधिकारिक धारणा त सरकारको इन्डिया गभर्मेन्टको पनि केही देखेको त छैन, त्यहाँबाट यो हो भन्ने कुरा त आएको छैन। त्यस कारणले मैले भने यो कहिले सीमासँग सम्बन्धित डिप्लोमेसी चाहिँ नि यताबाट नै डिफ्रेन्टली हेरेर बोलियो कि र उताले नि के बोल्ने भन्ने कुरा त अहिले पनि केही पनि आएको छैन नि त। मलाई त्यति शङ्काको लाभ मात्रै मैले दिएको। तर एउटै कुरा म भनिहालेँ, अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ नि राष्ट्रियताको सवालमा कमजोर मान्छे हो भन्ने मलाई लाग्दैन, त्यो स्वार्थमा उहाँ जानुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसमा 100% हो छ। कहीँ कतै कथम कदाचित त्यो खालको गलत हो भने त आम रूपमा हामी नै बोलिहाल्छौँ।
रासोपाका सांसदहरू बोल्न सक्छन् भनेर प्रश्न उठ्न थालिसकेको छ फेरि।
बोल्न सक्छन् भने राष्ट्रको सांसदै बोल्न सक्छन्, बोल्ने हामी अगाडि नै हुन्छौँ। यो कम्प्रोमाइज नगर्ने, जोसुकैले बोले पनि सभापतिज्यूले बोल्नुहोस्, प्रधानमन्त्रीज्यूले बोल्नुहोस्, राष्ट्रियताको सवालमा कसैले गलत गर्छ भने औँला उठाउने मान्छे हामी हुन्छौँ, त्यसमा कुनै डाउटै छैन।
त्यसो भए नदी किनारका ती सुकुम्बासीहरूको बस्तीमा डोजर चल्दाखेरि सांसदहरू किन बोलेनन्?
बोले त्यसलाई व्यवस्थित हुनुपर्छ पनि भनियो, सबै कुराहरू गरियो, नगरे होइन, किन नबोल्ने, बोल्यो नि, पार्टीभित्र पनि बोल्यो, संसदीय दलमा बोलियो, सबै ठाउँमा बोल्यो, बोल्ने ठाउँ आफ्नो हुन्छ होइन।
त्यहाँ विस्थापित 2608 परिवारमध्ये केवल 388 परिवारलाई मात्र होल्डिङ सेन्टरमा राखिएको छ र उनीहरूको पनि राम्रोसँग व्यवस्थापन भएन र अहिले घर जाऊ, मासिक 25,000 बसोबासको लागि दिने भनेर पठाइएको छ। चित्त बुझ्यो त त्यसो भए?
यसलाई व्यवस्थित गर्ने कुरा त अहिले आएको छ, नीति कार्यक्रममा नि आएको छ, अब यो चाहिँ नि व्यवस्थित रूपमा जान्छ।
मैले भने नि 2600 परिवारमध्ये 388 परिवारलाई मात्र होल्डिङ सेन्टरमा राखियो अनि आफ्नो व्यवस्थापन आफै गर भनियो।
2688मा यस्तो हो। अब योबाट हामीले देखेको कुरा चाहिँ के छ भन्दाखेरिमा वास्तविक सुकुम्बासी कति भन्ने कुरा त एउटा त्यो देखियो, एउटा यो एक्सनले देखेको चिज एउटा हो। योबाट पनि सिकाएको कुरा त हामीसँग छँदैछ होइन, हामी सबैले सिकेको कुरा पनि के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुरा सिकाएको हो। सायद त्यो बेला त्यो लेभलको एक्सन नलिएको भए सायद यो सम्भावना थिएन पनि, सबै कुरा व्यवस्थित गर्छु भनेर काम गरेको भए त्यो सम्भावना पनि थिएन। कतिपय कुराहरू इमिडिएटली गर्नुपर्ने कुरा पनि हुने रहेछ, त्यसले केही मान्छेले अलिकति नपाउनुपर्ने दुःखहरू पनि, अनावश्यक दुःख पनि भोग्नु पऱ्यो भन्ने कुरा पनि हामीले देख्यौँ, भोग्यौँ पनि त्यसमा।
तर कतिपयले के प्रश्न उठायो भने सुकुम्बासीको जुन उठीबास भयो यो सहरताको सुन्दरताको मूल्यसँग मिल्छ भनेर।
हजुर, यो त्योभन्दा नि जीवनसँगको सरोकारको विषय हो। उनीहरूको चाहिँ अब बाँच्ने कुरासँग सम्बन्धित पनि थियो। अब अहिलेको भनौँ न विपदको हिसाबले पनि जोखिममा, अति उच्च जोखिममा बसोबास गर्ने मान्छेहरू त हो उहाँहरू त खोलाको किनारमा आउँदाखेरिमा त। त्यस कारणले के भयो भन्दा वास्तविक सुकुम्बासी एकदम कम सङ्ख्यामा भयो, त्योभन्दा पनि बनावटी सुकुम्बासी चाहिँ नि धेरै मान्छेहरू भए। त्यो हिसाबले जग्गा त कब्जा गरेर बसेको भन्नेको त प्रश्न नै देखि नै हाल्यो। अब यहीँ नै उनीहरूलाई प्रयोग गरेर राजनीति गरेको पनि हामीले देखि नै हाल्यौँ, नदेखाएको विषयहरू होइन यसमा। त्यो हुँदाखेरिमा अलिकति कडा एक्सन त्यतिखेर भयो, त्यसले केही मान्छेले भन्यो अब हामीले त्योभन्दा व्यवस्थित तरिकाले गर्न सक्थ्यौँ होला, राम्रो योजना गरे भए भन्ने कुराहरू रहे यसमा।
ती सुकुम्बासीहरूले रासोपा सरकारलाई हाम्रो रासोपा भने भोट हाले, रासोपालाई भोट हाले अधिकांश फेरि सुकुम्बासी नै थिए। भोट हालेको 100 दिन पनि नपुग्दै होइन उठ्नु पर्यो।
उठ्नु पऱ्यो भन्ने, त्यहाँबाट उठ्नु पऱ्यो, छोड्नु पऱ्यो भन्ने।
त्यो कति ठुलो गुनासो छ उहाँहरूको।
यो सब कहिलेकाहीँ अब रूपान्तरणको निमित्त यस्ता खालका चोटहरू सहनुपर्ने अवस्था पनि आयो केहीले भनौँ न। अब अहिले पनि जुन तहको व्यवस्था हुनुपर्थ्यो, भइदिया भए हुन्थ्यो भन्ने थियो, केहीले नभएको कुराहरू हामीले देखिराखेको छौँ। यसलाई व्यवस्थित पक्का पनि हुन्छ। योभन्दा अब आउने आर्थिक वर्षमा बजेट नीति कार्यक्रमले सम्बोधन गरेका विषयहरू पनि छ। सुकुम्बासीको कुरा यहाँ मात्रै होइन, अन्त पनि देशभरि व्यवस्थित गर्नुपर्ने छ। तर एउटा ठाउँबाट गरेको जुन एक्सन थियो यसले के प्रश्न पारेको छ भने यो असाध्यै महँगो ठाउँको जग्गाहरू कब्जा गरेर बस्ने मान्छेहरू टकटक्कै विस्थापित भएका आफ्ना घरमा गए उनीहरू। अब जो मान्छे छैन उनीहरू त टक्कै निक्लेको छ, हामी सुकुम्बासी भन्ने छ, उहाँहरूको राम्रो व्यवस्थापन गरिनुपर्छ। अब केही टाइमलाई अलिकति बेसी दुःख पाउनुभयो उहाँहरूले, हामीले देखेको विषय एउटा यो हो। तर लाइफ सेभिङको हिसाब,
सुकुम्बासीले यो हाम्रो दल यो हाम्रो सरकार भन्थे, त्यो चाहिँ भएन।
लाइफ सेभिङको हिसाबले यो एकदम ठिक छ, के दुःख पर्ने हो
असन्तुष्ट छ नि। अस्ति एकजना कसैले मैले बाइट्स हेर्दै थिएँ टेलिभिजनमा, गृहमन्त्रीको खानामा माछाको काँडा पर्दाखेरि 3 लाख रुपियाँ जरिवाना होइन, 3 लाख रुपियाँ जरिवाना, हाम्रो किरा परेको खाना खाँदाखेरि चाहिँ के हुन्छ भनेर।
कति जरिवाना भन्ने। यो क्वालिटीको विषयमा, जहाँ खानाको विषयमा अब हाम्रो समितिहरू पनि छ, उहाँहरूले पनि हेर्नु भएको छ, उहाँहरूले रिपोर्ट पनि दिनुभएको छ, सुधारका कुराहरू चाहिँ यो सुधार्नुपर्ने भनेर पनि दिएको छ। किन हाम्रो संसदीय समितिहरूले नै अनुगमन गर्नुभएको छ, त्यसमा सर्वपक्षी नै हुनुहुन्छ मान्छेहरू नि, जानुभएको छ, दिनुभएको छ।
अहिले त अब होल्डिङ सेन्टरबाटै निकालिसकेको अवस्था छ क्यार होइन अहिले त।
केही चाहिँ हो जस्तो लाग्छ, केही छ अलि अलि थोरै छ कि जस्तो लाग्छ, अहिले ठ्याक्कै नम्बर त थाहा भएन मलाई पनि, केही चाहिँ छ।
अब 3 महिनाको लागि उहाँहरूलाई 25-25 हजार रुपियाँ दिएर त्यसपछि कहाँ जान्छ त?
यो व्यवस्थित हुन्छ, व्यवस्थित गर्नै पर्छ नि त्यसमा त। व्यवस्थित गर्ने भन्ने कुरा सभापतिले अस्ति पनि बोल्नु भएको छ, सरकारले पनि गर्छ। यसलाई पहिलो प्राथमिकताको रूपमा साउनबाट सुरुवात हुने कार्यक्रममा अगाडि जान्छ, बढ्छ।
रासोपाको घोषणापत्रमा निजी क्षेत्रलाई साझेदार बनाउने भन्ने कुरा थियो, तर अहिले निजी क्षेत्रका प्रतिष्ठित व्यापारीहरू, उद्योगीहरू भट्टाभट पक्राउ पर्न थालेका छन्। यसलाई चाहिँ कतिपयले यो सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोणका रूपमा हेरेका छन्, व्यवहारका रूपमा हेरेका छन्। पक्राउ गरिहाल्नु पर्थ्यो र अनुसन्धान गर्न सकिन्थ्यो, दोषी ठहर भइसकेपछि उनीहरूलाई फेरि सजाय दिने, कारागार पठाउने कुरा हुन सक्थ्यो। यो व्यापारीहरूलाई किन पक्राउ गरेको भनेर त्यो आवाज तपाईँले पनि सुन्नुभयो होला।
सुनेको छु। अब पक्राउ पर्नेहरूले भन्ने कुरा त अब स्वाभाविकै भइहाल्यो, नगरिदिया भए हुन्थ्यो, पक्राउ नभए भए हुन्थ्यो भन्ने कुरा स्वाभाविकै भइहाल्यो।
तैपनि व्यापारीहरूलाई जसले देशमा उद्योग धन्दा सञ्चालन गरेका छन्, उत्पादन गरेका छन्, व्यापार गरेका छन्, ठुलो राशिमा ट्याक्स बुझाएका छन्, उनीहरूलाई पक्राउ गरिहाल्ने भनेपछि अन्तर्राष्ट्रिय स्तरमा पनि, अन्तर्राष्ट्रिय रूपमा पनि सुरुमै पक्राउ गरिहाल्ने भन्ने चाहिँ शङ्काकै आधारमा भनौँ न, शङ्काकै आधारमा पक्राउ गरिहाल्ने भन्ने चाहिँ नहुँदो रहेछ।
तर
उनीहरूलाई अलिकति प्रिभिलेज दिइँदो रहेछ कि।
मलाई यस्तो लाग्छ, पहिलो कुरा त सरकारको पार्टीको मान्यता के हो भने हाम्रो राष्ट्र निर्माणको निमित्त अथवा देशलाई समृद्धितर्फ लैजानको लागि निजी क्षेत्रको सहभागिता बिना सम्भावना छैन। हामी निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ भन्ने कुरा यसमा छँदैछ।
तर आतङ्कित छन् व्यापारीहरू, आतङ्कित छन्, लगानी गर्नै सकेका छैनन् उनीहरूले।
अनि दोस्रो कुरा चाहिँ कारबाहीको कुराहरू छ। कारबाही त केही न केही गडबड नभइकन भएको छैन भनेर नै हामीले बुझ्नु पर्यो। कोही मान्छे समातियो, त्यहाँबाट मान्छे तानियो, त्यो हुँदाखेरिमा परिरहेको केही केसहरू छ। आम रूपमा सबैलाई समाउँदै लैजाँदै गरे अवस्था पनि होइन त्यो चाहिँ होइन। अब एउटा मान्छे समात्दै जाँदाखेरिमा त्यहाँबाट तान्दा इन्भेस्टिगेसन गर्दाखेरिमा
तर ठुला व्यापारीहरूलाई ठुलो माछा भन्दै समात्न थालिसकेपछि त अनि साना माछाहरू त आत्तिहाल्छन्, तर्सिहाल्छन्, भागिहाल्छन् नि।
सानो त बिचरा केही पनि छैन होला, ठुलैमा गडबड भयो भने ठुलो समस्या केही होला, तर ठुलो एउटा मात्रै होइन नि त, ठुलो अरू पनि धेरै छ, उहाँले राम्रो गर्ने पनि हुन्छ। यो हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा नेपाल चाहिँ करप्सनको हिसाबले एकदमै हाम्रो ट्रान्सप्यारेन्सी इन्टरनेसनल रिपोर्टको आधारमा नि यो चाहिँ एकदम हाई रिस्क रेटिङ कन्ट्रीभित्र पर्ने नै देश हो हाम्रो। यो भनेपछि यहाँ लिडर पनि करप्सन गर्ने मध्ये परिरहेकै छ, पोलिटिकल लिडर्सहरू पनि परेको छ, हाई लेभलको ब्युरोक्रेट्सहरू पनि परेकै छ, निजी क्षेत्रको पनि परेको छ हामीले सानो हेर्दाखेरिमा। त्यस कारणले अब यसको इन्भेस्टिगेसनमा जाँदाखेरिमा को को मान्छेहरू पर्छ त्यो चाहिँ अब अलिकति रिफर्ममा गएको हुनाले अलिकति केही टाइम त्यस्तो खालको बन्छ होला जस्तो लाग्छ मलाई। किनभने यो सम्पत्ति शुद्धिकरणको कुरा पनि अहिले आएछ, जग्गाको कुरा पनि अहिले आइराखेको छ, करप्सनको कुरा पनि अहिले आइराखेको छ। सुशासन स्थापनाका निमित्त यो कदम नचालिकन सम्भावना छैन। यो कदम चाल्दाखेरिमा अब अलिकति यो सन्देशहरू गएको हुनसक्छ, तर अलिकति केही टाइम पछाडि लाइनमा आउँछ भन्ने मलाई लाग्छ यसमा।
सम्पत्ति शुद्धिकरणमा 101 जनामाथि मुद्दा चलाउनु एउटा प्रशंसनीय पनि मान्न सकिन्छ, तर अलिकति बढी राजनीतिक प्रतिशोधको आधारमा, स्टन्टको आधारमा भयो कि भन्ने त्यो गुनासो चाहिँ हो।
तर रिपोर्टभन्दा बाहिर त गएको छैन नि त, होइन? प्रतिवेदनभन्दा बाहिर गएर त कसैलाई समातिरहेको अवस्था छैन। कति अगाडि बनेका अब हाम्रो विशेष गरिकन यो काठमाडौँको जग्गा व्यक्तिले आफ्नो नाममा लिएर गएका कुराहरू अध्ययन प्रतिवेदनहरू सार्वजनिकै भइरहेको थिएन। यो मैले बिर्सेँ, अहिले भर्खरै सार्वजनिक भएको पछि रावल आएको हेर्नुहोस् त कति पुरानो थियो नि त त्यो एक्सन त पहिल्यै गभर्मेन्टले गरे भए हुन्थ्यो नि, किन नगरेको र अहिले गर्यो भनेर अब फेरि किन गराउने?
रावल आयोगको प्रतिवेदन तर त्यस्ता केही प्रतिवेदनहरू छन् जुन जस्तो बाल मन्दिर घोटालाका प्रकरणहरू, त्यसका प्रतिवेदनहरू, गौरी आयोगकै प्रतिवेदनहरू होलान्, त्यसपछिका थुप्रै यस्ता अनियमितता घोटालाका प्रतिवेदनहरू जुन हामी सार्वजनिक गर्छौँ, जनतालाई देखाउँछौँ, कारवाही गर्छौँ भनेका ती प्रतिवेदनहरू त सार्वजनिक भएका छैनन् र त्यसमा दोषी भनिएकालाई पनि समातिएका छैनन्, कारवाही भएको छैन।
कन्ट्रोभर्सी छ हजुरको क्वेसनमै। अब अघि समातेर पनि क्वेसन आयो, किन समाते, नसमाउँदा नि किन आयो?
मैले व्यापारीको कुरा गरेको,
व्यापारी मात्रै होइन, जग्गाको पनि भयो, अर्को पनि सबैको नै भयो। किनभने व्यापारीको पनि कुनै न कुनै रिपोर्ट बिना गरेको छैन।
बाल मन्दिर घोटाला प्रकरणमा दोषी भएका र अन्य व्यापारीहरूको त विषय फरक होला नि त, होइन?
फरक हो, फरक हो, फरक हो,
ट्याक्स छलीको विषय र भ्रष्टाचार अनियमितताको विषय त फरक होला नि त,
फरक हो, नितान्तै फरकै पर्छ।
होइन? त्यसमा एउटा आयोग बनेको छ, आयोगले दोषी ठहर गरिसकिएको छ, उनीहरूलाई समात्ने र रिपोर्ट सार्वजनिक गर्ने कुरा र कसैलाई शङ्का गरेको आधारमा अनुसन्धानको लागि भन्दै पक्राउ गर्ने कुरा त फरक होला।
हो, फरक हो, फरक हो, नितान्त नै फरक हो। अब त्यो केसको सेन्सिटिभिटी र यसको अलिकति फरक नै हुन्छ नै, त्यसमा पनि वेटेजको हिसाबले पनि। तर के भयो भने अनुसन्धानको क्रममा चाहिँ को सुरुवात भयो भन्दाखेरिमा अब अलिकति व्यापारीको तर्फबाट सुरुवात भयो, तानिनु भयो कि केही मान्छेहरू, मैले बुझेसम्म तानिनु भयो, त्यस कारणले आएको केसहरू एउटा यो भयो।
उहाँहरू पक्राउ पर्नुभयो भन्ने कुरा ठुलो कुरा होइन। यस्ता कुराहरूमा संवेदनशीलता नदेखाउँदाखेरि लगानीको वातावरण बनेन, उद्योगिक व्यवसायीहरूमा लगानीको त्यो मोटिभेसन आएन, होइन? उहाँ लगानी थपिन सकेन नि त। यो नयाँ सरकार बनिसकेपछि, दुई तिहाईको सरकार बनिसकेपछि यति ठुलो उत्साह जनतामा हुँदाखेरि पनि व्यापारीहरूमा किन त्यो खालको उत्साह भएन, उद्योगीहरूमा किन उत्साह भएन, किन उद्योग धन्दाहरूमा लगानी आउन सकेन भन्ने कुरा त फेरि गम्भीर सोचनीय विषय हो।
क्रमशः वातावरण बन्छ नबन्ने होइन। यो टाइम चाहिँ भनौँ न सुरुवातको टाइम भएको हुनाले र अलिकति गुड गभर्नेन्समा फड्को मार्ने हिसाबमा जाँदाखेरिमा केही एक्सनहरू भएको छ, त्यो एक्सनले मान्छेलाई के होला कसो होला भन्ने केहीलाई पर्या होला, तर आम मान्छेलाई परेको छैन। खुसी हुने मान्छे पनि छँदैछ यही क्षेत्रमा, यो ठिकै हो भन्ने मान्छे पनि छँदैछ, त्यसमा त्यो दुवै खालको मान्छेहरू नै छ। त्यस कारणले लगानीको सन्दर्भमा मान्छेहरूले डाउट गर्नुपर्ने कुरा छैन। अहिले आएको पोलिसीहरूलाई हेर्नु न, कति सरलीकृत गरिदिइराखेको छ, सबै कुरा गरिदिइराखेको छन्।
तर भोलिको दिनमा राजसभा सरकारसँग मान्छेले त आर्थिक वृद्धि कति भयो, उद्योग धन्दाहरू कति थपिए, कति पर्यटक आए भनेर त्यो रिपोर्ट कार्ड हेर्छ नि त।
यसमा हेर्छ
अहिले लोक रिझाइलाई अहिले सस्तो लोकप्रियताको लागि अहिलेलाई होला, तर दीर्घकालीन रूपमा भोलिको 5 वर्षमा तपाईँहरूले रिपोर्ट कार्ड देखाउनुपर्छ। देशमा आर्थिक समृद्धि कति भयो, उद्योग धन्दा कति थपिए, पर्यटक कति आए, होइन, प्रति व्यक्ति आयो कति आयो, त्यो रिपोर्ट तपाईँहरूले देखाउनुपर्छ।
त्यो चाहिँ एउटा प्रतिव्यक्ति आए भन्ने कुरा एउटा पनि भयो। अर्को कुरा चाहिँ धनी र गरिब बिचको खाडल जुन छ विकासमा समग्रमा त्यो कति पुरियो भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हो।
त्यस कारणले अब ब्ल्याक मनीमै खेल्ने र लगानी गर्ने भन्ने कुराहरूमा अलिकति धेरै मान्छेले नसोच्यो भने हुन्छ, त्यसले अलिकति त्रास हुनसक्छ मान्छेहरूमा त्यसमा चाहिँ। तर जो गुड इन्टेन्टका साथ लगानी गर्न आउने मान्छेहरू त्यो वातावरण बन्छ। कानुनी रूपमा त्यो झन्झटहरू हट्दै गएको पनि छ, हटाउनु पर्ने कुरा अझ हटाउँछौँ। त्यस कारणले निजी क्षेत्रलाई के के प्रिभिलेज दिनुपर्ने हो त्यो प्रिभिलेज आएको पनि छ, थप्नुपर्ने कुरा थप्छौँ पनि। त्यस कारण लगानी गर्ने कुरामा डाउट गर्नुपर्ने छैन। हामीले कल इन्टरनेसनली कल पनि गर्ने हो सबैलाई, बाहिर हुने नेपालीहरूलाई पनि यहाँ लगानी गर्न आउनुहोस् नै भन्ने हो, त्यो वातावरण दिने हो। तर अब अहिले चाहिँ यो कुरा बुझ्नु भएन कि केही मान्छेलाई कारवाही गर्ने बित्तिकै वातावरण बिग्रियो भन्ने अर्थ लगाउन चाहिँ भएन।
कोही एकजना विज्ञले मलाई भन्दै हुनुहुन्थ्यो, नेपालीहरू जो विदेशमा बसेका छन् उनीहरूको देशप्रति देशमा लगानीको वातावरण छ भन्ने खालको हामीले विश्वास दिन सक्यो भने त्यो एफडिआई भन्ने खोज्नै पर्दैन। हाम्रै नेपालीले पनि नेपालमा लगानी गर्यो भने ठुलो लगानी भित्राउन सक्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हो,
राजसभाप्रति विदेशमा बस्ने नेपालीहरूको यति ठुलो समर्थन छ, माया छ, स्नेह छ, तैपनि लगानी गर्न चाहिँ उहाँहरू अझै पनि हिचकिचाइरहनु भएको छ।
किन लगानी गर्ने वातावरण आज आएर भत्केको होइन, होइन? हिजो जे थियो त्यो निरन्तरता हो।
आजको सरकारले पनि जग त बसाउन सकेन नि त, त्यो खालको नीति त बनाउन सकेन नि त, आउँछु भने त्यो उत्साह त जगाउन सकेन नि त।
जग त बसालेको छौँ हामीले, नीति त छ त, नीतिमा के छ ल अहिले? पहिलो कुरा चाहिँ अहिले
आजको दिनसम्म ल प्राय राजसभालाई समर्थन गर्नेहरू सोसल मिडियामै एक्टिभ हुनुहुन्छ, सोसल मिडियाबाट लेख्नुहुन्छ। कसैले म यो देशमा फर्किएर लगानी गर्न आउँदैछु भनेर लेख्नु भएको छ? छैन नि,
जस्तो म एक दुईवटा इक्जाम्पल चाहिँ तपाईँलाई दिन्छु। जस्तो अहिले म चाहिँ यो बुढीगण्डकी हाइड्रो प्रोजेक्टको हेरिरहेको छु होइन, दार्जिलिङ नै भएको हुनाले मलाई 1200 मेगावाटको यो हामी बनाउने भन्नेमा छौँ, पैसा पुग्दैन भन्ने थियो।
हेरिरहनु भएको छ।
तर अहिले नेपालीहरूले कुरा गऱ्यो भने पनि लगानी गर्न रेडी छ, मोडालिटी क्लियर भयो भने हामी लगानी गर्छौँ भन्ने हुनुहुन्छ, त्यो आउनु भएको छ क्रमशः। त्यो लेभलको प्रोजेक्टहरू दिन पनि जरुरी भयो अब हामीले, किनभने त्यो प्रोजेक्टहरू मोडलहरू बनाएर दिनुपर्छ कि आज मैले बुझेको कुरा चाहिँ अब गर्नुपर्ने कुरा नीतिगत रूपमा आएको कुराहरू ठिक छ अहिले, त्यसलाई अझ केही परिमार्जन गर्नु पऱ्यो भने गरे हुन्छ। तर हामीले चाहिँ के गर्नु पऱ्यो भने बिजनेस प्लानहरू चाहिँ एकदमै राम्रो बनाएर छोडिदिनु पऱ्यो क्या, दिनु पऱ्यो।
सम्भावना यहाँ यहाँ छ, किनभने उहाँ त विदेश हुनुहुन्छ, सबै सम्भावना यहाँ देख्नुहुन्न। तर गभर्मेन्टले नै यो खालको लगानी गरेर यो यो ठाउँमा यो सम्भावना छ भनेर जाने हो भने लगानी गर्ने मान्छेहरू आउनुहुन्छ, त्यो मलाई विश्वास छ।
म सहकारी पीडितहरूतर्फ आउन चाहन्छु। लाखौँको सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई लागेको थियो 100 दिनमा हाम्रो पैसाहरू आउँछ भन्ने, त्यो खालको बाचा पनि थियो रासोपाको।
सुरुवात गर्ने भन्ने थियो, सबै 100% भन्ने थिएन।
केवल 8 सहकारीका 1452 जना बचतकर्ताको मात्रै रकम फिर्ता भएको देखिन्छ। किन त?
यो सुरुवात भयो, आफैमै महत्त्वपूर्ण छ यो।
लाखौँको सङ्ख्यामा हुनुहुन्छ, जम्मा 1400को दिएर पुग्छ त?
हुनुहुन्छ, अब मुभ गर्छ। एउटा चाहिँ अहिले हाम्रो ऐन बन्यो, अब हामी गयौँ त्यहाँ होइन, त्यो भइसके पछाडि अगाडि बढ्नको लागि हामीलाई सहज भयो, अब सहज हुन्छ, अगाडि बढ्न सक्छौँ। त्यसैले यो समस्या धेरै ठुलो समस्या हो, तर हामी ठिक ट्र्याकमा अब गएको छौँ, सुरुवात भयो। साना साना बचतकर्ताहरूलाई फिर्ता गर्ने कामबाट सुरुवात भएको छ, अब क्रमशः अगाडि बढ्छ, यो समस्या समाधान हुन्छ।
जीबी राईमाथि त खास प्रश्न उठिरहेको छ है रासोपामाथि।
यो चाहिँ एउटा व्यक्तिको विषय हो, एउटा व्यक्तिको विषय हो। प्रश्न त उठ्छ, अब प्रश्नको आन्सर पनि कुनै बेला आउला, तर त्यहाँ पछाडि जीबी राईको पछाडि लाग्ने भन्दा पनि
ऊ व्यक्ति मात्र होइन, सहकारी घोटालाको सबैभन्दा ठुलो अनुहार पनि हो।
अनि एउटा व्यक्ति हो, जे भए पनि व्यक्ति त एउटा व्यक्ति हो, उसले उसको
ऊ एक व्यक्ति मात्र होइन, रासोपासँग जोडिएको कन्ट्रोभर्सी रासोपासँग जोडिएको कन्ट्रोभर्सी व्यक्ति पनि हो।
मैले त्यसलाई छोड्ने भन्ने कुरै छैन, जहाँ लेभलमा भन्ने उहाँलाई छोड्ने भन्ने होइन, उहाँलाई पनि कानुनी उपचारभित्र कानुनी दायराभित्र उहाँ आउनुहुन्छ, ल्याउनुपर्छ, त्यसमा केही क्वेसन भएन। तर महत्त्वपूर्ण कुरा चाहिँ यो सँगसँगै हामीले एकदमै सानो बचतकर्ताहरूको बचत चाहिँ फिर्ता गर्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। त्यो चाहिँ म्यासिभली एकदमै एग्रेसिभली अगाडि बढ्नुपर्छ।
तर रासोपा सरकार सानातिना मसिना कुराहरूमा अल्झियो, जस्तो निःशुल्क ब्लू बस चलाउने घोषणा सरकारले गरेको थियो।
अब
हरियो बसलाई निलो बस बनाएर चलाउन थालेपछि कन्ट्रोभर्सी हुन थाल्यो। अब
कन्ट्रोभर्सीको रूपमा चाहिँ आएको छ। अब ठ्याक्कै डिसिसन मैले यही नै
किन आवश्यक परेको होला हरियोलाई निलो बनाउँदैमा? हरियोको पनि एउटा थिम थियो होला, काठमाडौँलाई एउटा हरियाली सहरको रूपमा त्यसले रिप्रेजेन्ट गर्छ भन्ने थिममा त्यो बनाइएको थियो होला। ब्लू बनाउनुको थिम के थियो होला?
मैले यो पुरै अध्ययन नगराएर आधिकारिक रूपमा मैले सबै छलफल नगराए हुनाले यो हरियोलाई नै निलो बनाउने भन्ने टेक्निकल कुरामा भन्दा पनि मैले जाने कुरामा चाहिँ अब ब्लू बस पहिलाको रासोपाको एउटा कन्सेप्टभित्रको कुरा हो, त्यसमा महिलाहरूको सुरक्षाका कुराहरू, महिलाहरूलाई अलग्गै सुविधा दिने कुराहरू त्यसमा लेखिएको छ।
त्यसमा त बस नयाँ किन्ने र थप्ने भन्ने कुरा थियो।
त्यसमा हो
अब हरियोलाई निलो बनाउनु त थप 8-10 करोड 15 करोड रुपियाँ घाटा त हो होइन? फेरि हरियो छँदै थियो, त्यसलाई निलो बनाउँदा त खर्च भयो राज्यको।
यो चाहिँ प्राविधिक कुरामा ठ्याक्कै म डिटेल नगएको हुनाले हरियोलाई नै निलो बनाउने नै 100% हो भन्ने कुरामा ठ्याक्कै मैले भन्न नसक्ने, यो चाहिँ अलिकति तपाईँ बुझेपछि भन्न सक्ने विषय पऱ्यो मेरो। आम रूपमा यसमा हेरौँला, अब प्राविधिक कुरा हो, तर इन्टेन्टको कुरा र पहिलादेखिको प्रोग्रामको कुरा चाहिँ एउटा महिलासँगको सुरक्षाका कुराहरू, एउटा अलिकति भनौँ न महिलाहरूलाई नै राति अथवा महिलाहरूले मात्रै यात्रा गर्न पाउने, उहाँहरूको सुरक्षासँग जोडेर ल्याएको चिज भएको हुनाले यसलाई अलिकति ब्रान्डिङ गर्ने भन्ने कुरा पार्टीको चाहिँ हो। त्यो हिसाबले
त्यसो त सार्वजनिक सवारी साधनहरूमा सिसिटिभी राख्ने भन्ने पनि थियो होइन, त्यो पनि पुरा भएको छैन।
हो त्यसलाई सार्वजनिक यातायातको क्षेत्रलाई सुधार्नका लागि केही एक्सर्साइजहरू यो हाम्रो पार्लियामेन्ट्री कमिटीले पनि काम चाहिँ गरिराखेको छ, त्यसमा छलफल पनि भएको छ, केही अध्ययनहरू पनि गरेको छ, अब व्यवसायीहरूसँग मिटिङहरू पनि छलफल भएको छ, अगाडि चाहिँ बढ्छ यसमा केही न केही सुधारका कामहरू छलफल भएको छ आन्तरिक रूपमा। यो चाहिँ हाम्रो समितिहरूले काम गरिरहेका छ, विशेष गरी पूर्वाधार समितिले काम गरिरहेको छ।
जस्तो आज हामीले रासोपाले गरेका कतिपय राम्रा कामहरूको बारेमा चर्चा गऱ्यौँ र कतिपय गर्न नसकेका विषयहरूमा पनि कुराकानी गऱ्यौँ। तपाईँ आफैलाई लागेको यो 100 दिनमा यो काम चाहिँ गर्नु पर्थ्यो, यो काम भएन भन्ने त्यस्तो छ कि छैन?
100 दिनमा ठ्याक्कै भएन भन्ने खालको काम छैन। केही कुराहरू हामीले चाहेर अगाडि बढ्न नसकेका विषयहरू मैले अघि भने, केही कुराहरू छन् त्यसमा, जस्तो अर्थतन्त्रकै कुराहरूलाई हेऱ्यो भने अलिकति इकोनोमिक ग्रोथका कुराहरूको मुभ चाहिँ अलिकति हुन्छ, जस्तो सेयर बजारका कुराहरू अलि अगाडि जाला के गर्ला भन्ने कुरा थियो, यही सर्टेन कुराहरूले केही जान सकेन। यो कुराहरू हामीले आशा गरेको भन्दा अलिकति फरक तरिकाले गइरहेको जस्तो देखिन्छ अहिले भनौँ न, आम पब्लिकली यो भएन भन्ने कुराहरू छ। केही केही शासकीय सुधारका कुराहरूमा पनि हामीले काम गर्न नसकेका विषयहरू केही केही छन्, केही केही कन्ट्रोभर्सी कुराहरू आयो भन्ने कुराहरू छन्। तर ओभरअलमा 100 दिन हो यो। यो 100 दिनमा मलाई गजब लागेको विषय चाहिँ के छ भने 100 दिनलाई विपक्षीहरूले विशेष बैठक बसेर समीक्षा गर्नुभएको छ, रासोपाको भन्दा पनि कडा समीक्षा भएको छ र अब आउने पार्लियामेन्ट मिटिङमा कसरी प्रस्तुत हुने भन्ने एक्सर्साइज गर्नुभएको छ। यो 100 दिनको सरकारले जुन प्रतिबद्धता व्यक्त गर्यो, शासकीय सुधारका 100वटा कार्ययोजना पेस गर्यो, यसले एउटा प्लेटफर्म चाहिँ मजाको क्रिएट गरिदिएको छ।
र पब्लिकली पनि सबैले यो 100 दिनलाई चाहिँ नि सुन्नु भएको छ, विश्लेषण गर्नुभएको छ, केही न केही बोल्नु भएको छ। यसमा अर्को मिडिया सेक्टरमा हेर्ने हो भने यति धेरै चासो छ, अहिले मलाई मात्रै कल गर्ने लौ न यो 100 दिनको बारेमा चाहिँ छलफल गरौँ भन्ने थुप्रै मिडियाको साथीहरू हुनुहुन्छ। यो चासो दिएको छ। र सबैभन्दा बिग एचिभमेन्टमा यो भन्छु कि जुन बिग एजेन्डा स्थापित गरिदियो, मान्छेहरूलाई मूल्याङ्कन गर्ने प्लेटफर्म बनाइदियो, अवसर दियो र सरकार आफूले आफूलाई नै एउटा ठुलो प्रेसरमा, अघि भने यो दुस्साहसिक रूपमा नै प्रस्तुत गरेको कार्ययोजना थियो, यसले गर्दाखेरिमा आम चासो र अहिले लागेको गभर्मेन्टलाई यो 100 दिनको मूल्याङ्कन गर्दै गर्दा अब अगाडि हामी कसरी मुभ गर्नुपर्छ भन्ने मोरल प्रेसर पनि त्यही रूपमा चाहिँ बनिराखेको छ भन्ने मलाई लाग्छ र पार्टीलाई पनि बनिराखेको छ।
त्यस्तो सरकारले आफैले सच्याउनु पर्ने केही विषयहरू पनि छन् होला, किनकि यो 100 दिन भनेको त तपाईँको सिकाइ पनि त हो नि होइन?
हो नि,
अनि त्यसमा काम गर्दै गर्दाखेरि डुइङ एन्ड लर्निङ पनि हुन्छ। बालेन्द्र शाहले अब प्रधानमन्त्री नै हो नि, यो सरकारको अनुहार भनेकै प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँले आफ्नो काम गर्ने शैलीमा सच्याउनु पर्ने कुराहरू के देख्नुभयो तपाईँले?
हो सरकारको हिसाबले कि बालेन्द्र शाहको व्यक्तिकै रूपमा, प्रधानमन्त्रीकै रूपमा चाहिँ अब व्यक्तिको सबैको आफ्ना काम गर्ने शैलीहरू हुन्छन्, तर पदीय रूपमा आइसके पछाडि व्यक्तिगत शैलीले मात्रै काम गर्दैन।
पहिला बालेन्द्र शाहबाटै जाउँ न, व्यक्तिकै रूपमा, प्रधानमन्त्रीकै रूपमा भनौँ।
कैयौँ कुराहरू चाहिँ हाम्रा लिखित नियमहरू छन्, कानुनहरू छन्, कतिपय कुरा संसदीय व्यवस्थाको अभ्यासहरू छन्, प्रक्रियाहरू अभ्यासहरू छन्।
विधि प्रक्रिया अभ्यासहरू छन्, परम्पराहरू छन्,
त्यस कारणले कहिलेकाहीँ हामी नतिजा मात्रै होइन, प्रक्रिया पनि लोकतान्त्रिक व्यवस्थामा असाध्यै महत्त्वपूर्ण हुन्छ। यो कुराहरूलाई ख्याल गर्न जरुरी हुन्छ। र कहिलेकाहीँ चाहिँ नि आम जनताहरूले जस्तो पार्लियामेन्टमै आएर एकचोटि बोलिदिनु भए हुन्थ्यो, उपस्थिति अलिक बढाइदिनु भए हुन्थ्यो भन्ने कुरालाई ध्यान दिनुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
किन आम पब्लिकले पनि आशा गरेको विषयहरूमा त्यसरी गर्दा ठिकै हुन्छ भन्ने लाग्छ। तर फेरि त्यो सँगसँगै अनावश्यक रूपमा सबैजना रिबन काट्न जाने, उद्घाटनमा जाने, अब फर्मल कार्यक्रमहरूमा जाने, टाइम चाहिँ वेस्ट गर्ने कुराहरूले हामीले चाहिँ नतिजाविहीन समय बिताइरहेका कुराहरूलाई जुन उहाँले स्ट्रिक्टली मन्त्रालयका मन्त्रीजीहरूलाई पनि कर्मचारीलाई पनि उहाँले स्ट्रिक्टली चाहिँ यसो नगरौँ भन्नुभएको छ, त्यसले एउटा फाइदा नै गरेको छ। हामी अलिकति नतिजामुखी काममा चाहिँ सेलिब्रिटी हुने भन्दा पनि नतिजामुखी काममा चाहिँ समय दिइरहेका छौँ मन्त्रालयको तर्फबाट। अरू पनि स्टन्टबाजीहरू कम रोक्ने कुराहरू छ, स्टन्टबाजीले हुँदैन।
स्टन्टबाजीहरू रोक्नु पर्यो, हुनु भएन। तर प्रधानमन्त्री बालेन्द्र शाहले रासोपाकै महाधिवेशनमा भन्नुभयो, रासोपा सरकार बालेन सरकार भनेको हाइवेमा चल्ने, एक्सप्रेस वेमा चल्ने सरकार हो, गन्तव्यमा पुगेपछि मात्र ब्रेक लाग्छ भने। तर लोकतन्त्रमा ठाउँ ठाउँमा चेक एन्ड ब्यालेन्सहरू हुन्छ नि होइन, अदालत हुन्छ, अरू अरू पनि हुन्छन् होइन, सदन हुन्छ, अनि मानवाधिकारको कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ।
हो,
यस्ता चेक एन्ड ब्यालेन्सका सिस्टमहरूलाई पनि तोड्दै तोड्दै सिधै एक्सप्रेस भनेर अगाडि बढ्दाखेरि गर्लामै फेरि दुर्घटना पर्ने पो हो कि
उहाँले सरकारको कुरा गर्नुभयो नि त, उहाँले सरकारको नै कुरा गर्नुभयो, आफ्नो सरकारको कार्यपालिकाको नै कुरा गर्नुभयो, क्याबिनेटकै कुरा, मन्त्रालयकै कुरा गर्नुभयो भन्ने लाग्छ मलाई।
हो?
त्यसमा अरू निकायहरू त व्यवस्थापिकाले आफ्नो काम गर्छ, न्यायपालिकाले आफ्नो काम गर्छ, उहाँले मोर चाहिँ कार्यपालिकाको विषयमा भन्नुभयो भन्ने लाग्छ मलाई।
तर समन्वय त सरकारले गर्छ नि, व्यवस्थापिकाको पनि न्यायपालिकाको पनि समन्वय गर्ने चाहिँ सरकारले हो, तर चेक एन्ड ब्यालेन्स चाहिँ सदनबाट र न्यायपालिकाबाट हुने गर्दछ।
हो, त्यो अरूको भूमिकामाथि उहाँले बोल्नु भएन,
अनि यहाँ त कस्तो देख्यो भने छुट्टै सरकार भनेको छुट्टै एन्टिटी हो त्यो, र आफ्नो ढङ्गबाट चल्छ। त्यसै चल्दाखेरि कहिलेकाहीँ सरकार स्वेच्छाचारी पनि हुनसक्छ।
त्यो त आफ्नो निकाय चेक एन्ड ब्यालेन्सको निमित्त त कार्यपालिका आफ्नो ठाउँमा हो, कार्यपालिकाले गरेको काम हेर्नका लागि न्यायपालिका छ, व्यवस्थापिका पनि 4 को स्तरमा छँदैछ नि।
पहिलोपटक रासोपा सरकारमाथि न्यायपालिका माथि हस्तक्षेप गरेको आरोप पनि लाग्यो। यो त फेरि दाग नै हो नि रासोपा सरकारको लागि।
जस्तो कसरी
प्रधान न्यायाधीश नियुक्तिमा थाहा पाउनुभयो नि तपाईँले?
होइन, म त आफै सुनवाई समितिकै मान्छे हो नि, सभापति नै हो नि, त्यस कारणले त्यो त होइन।
हो हो, एउटा विधि र प्रक्रिया छ, सेनामा एउटा विधि र प्रक्रिया हुन्छ प्रधान सेनापति नियुक्त हुने, त्यसमा पनि चलाउन खोज्दाखेरि तत्कालीन माओवादी दुर्घटनामा पऱ्यो भनौँ त्यति बेला।
हो,
र यसपटक रासोपा सही सलामत छ, तर दाग त लाग्यो नि।
जस्तो कसरी विधि कहाँनिर मेचियो र यसमा
प्रधान न्यायाधीश नियुक्तिमा 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर थियो होइन, प्रधान न्यायाधीश
त सिफारिस कतिजनालाई गर्यो? 6 जना सिफारिस हो होइन त? अनि सिफारिसमध्ये एकजना फेरि चाहिँ पठाउनु पाउने नै हो, तर 1 2 3 अब यो मलाई चाहिँ खुसी लागेको छ तपाईँलाई।
त्यो खालको विधि प्रक्रिया थिएन भन्छन्। 1 नम्बर रोल क्रममा जो हुनुहुन्थ्यो त्यहाँ त न्यायपालिकामा त रोल क्रम अनुसार चल्थ्यो नि होइन अहिलेसम्म।
हो, आज नै यो कहिलेकाहीँ चाहिँ के छ भने मैले कहिले भने नि बनाउनका निमित्त कतिपय कुराहरू चाहिँ चलिआएका चलनलाई भत्काउनुपर्छ भन्ने कुराहरू। तपाईँले एक नम्बरको मान्छे सधैँ हुन्छ भन्ने हो भने चाहिँ प्रधान न्यायाधीश कैयौँ वर्षका निमित्त अहिले फिक्स गरेर राख्दै हुन्छ क्या। त्यो एकदम बेस्ट पर्फर्मर होस्, एकदम लोएस्ट पर्फर्मर होस्, होइन? हरिबिजोगै मान्छे भयो भने पनि तपाईँले अहिले घोषणा गर्दै भयो कि हाम्रो प्रधान न्यायाधीश चाहिँ फलाना हुने हो भनेर सधैँ, त्यसो भने 6 जना किन सिफारिस गर्ने, नम्बर अफ बढी किन सिफारिस गर्ने, एकजना मान्छे मात्रै राखे हुन्छ, सुनवाई किन गर्ने, केही पनि गर्नु पर्दैन। त्यस कारणले आज त्यसले एउटा वातावरण के बनाउँछ भने म कम्पिटेटिभ कसरी हुने, म बेस्ट पर्फर्मर कसरी हुने भन्ने कुरा चाहिँ न्यायालयको क्षेत्रलाई मात्रै होइन, यो चाहिँ जति पनि संवैधानिक नियुक्तिका कुराहरू छन्, सुनवाई समिति मार्फत हुँदै जाने नियुक्तिहरूका छन्, एम्बेसडरहरूका कुराहरू छन्, यी सबै कुरामा चाहिँ मै हो भन्ने हो भने केही पनि गर्दैन मान्छेले, सुधेरै भइदिन्छ। तर म पनि हो, म सँगसँगै रेसमा अरू पनि छ भन्ने हो भने यसले नयाँ आयाम बनाउँछ, नयाँ आयाम थप्छ। यसले देशलाई फड्को मार्नका लागि अथवा त्यो क्षेत्रलाई, न्यायालयलाई, अहिले न्यायपालिकाकै कुरा भएको हुनाले त्यसलाई फड्को मार्नका निमित्त पर्फर्मेन्स चाहिँ एकदम राम्रो देखाउनको निमित्त काम गर्नका लागि मान्छेहरू एक आपसमा प्रतिस्पर्धा गर्छन् भन्ने लाग्छ मलाई।
अब सरकारका मन्त्रीहरूको कुरा गरौँ है, करिब अन्त्यमा पनि छौँ कि रासोपाले तपाईँ आफैले पनि रिकलका कुराहरू, त्यो सिस्टमको कुराहरू गर्नुभएको थियो।
हजुर हजुर।
अब अहिले पछिल्लो 100 दिनको मूल्याङ्कनमा उहाँहरूले सबैले आफूलाई 100मा 100 नै नम्बर राख्नु भएको छ। कतिपयले त त्योभन्दा बढी नै 200भन्दा बढी कामहरू मैले गरेँ भनेर पनि भन्नुभएको छ, दाबी गर्नुभएको छ। अब त्यो काम कतिको हो, कस्ता कामहरू, कति क्वालिटी काम हो, क्वान्टिटी मात्र उहाँले राख्नुभयो, एउटा ठाउँमा छ। त्यस्ता मन्त्रीहरू छन् जो अब परिवर्तन गर्नुपर्नेछ, कसैलाई फिर्ता बोलाएर कसैलाई नयाँ मन्त्री बनाउनु पर्ने, त्यस्तो सोच पार्टीको सरकारको छ कि छैन?
अब मिडियामा यो 5-7 दिनदेखिको चाहिँ यसो अलिअलि आइरहेको देखा हो मैले पनि, तर मलाई त्यस्तो लाग्दैन।
हो,
र म त्यो मेरो व्यक्तिगत रूपमा भन्यो भने यो जम्मा 100 दिनको टाइम हो होइन। 100 दिनमा एउटा परिवारमा त के गर्न सकिन्छ, कति गर्न सकिन्छ। र अर्को कुरा चाहिँ मन्त्रीहरूमा पनि अहिले हेर्ने हो भने केही राम्रो क्षमता भएको, केही अनुभव भएको पनि हुनुहुन्छ, केही एकदम फ्रेसर हुन्छ, पोलिटिकल्ली पनि फ्रेसर मान्छे पनि हुनुहुन्छ, अनि हाम्रो गभर्नेन्स सिस्टमहरूलाई पूर्ण रूपमा नबुझ्नु भएको पनि हुनुहुन्छ होइन।
उहाँहरूलाई मन्त्री बनाउनु पर्ने बाध्यता के छ त? तपाईँहरूसँग 181 सांसदहरू छन्, महावीर पुनलाई पनि मन्त्री बनाउनु भएको छ, 82 पुगिसकेको अवस्था छ होइन, 101 विज्ञहरू हुनुहुन्छ।
त्यस कारणले भइहाल्छ हो
फेरि सांसदबाटै मन्त्री बनाउनुपर्छ भन्ने पनि तत्काललाई छैन भनौँ न, विज्ञहरूलाई ल्याएर पछि राष्ट्रिय सभामा कतै त्यसरी व्यवस्थापन पनि गर्न सकिएला।
छैन।
अनि त्यो क्षमता नपुग्नेहरूलाई फेरि मन्त्री बनाएर किन राख्ने? अहिले त हरेक दिन तपाईँहरूले परीक्षा दिनुपर्छ, राजसभाले परीक्षा दिनुपर्छ, सोसल मिडियाबाट पब्लिक अडिटहरू भइरहेको हुन्छ नि, अनि क्षमता नपुग्नेहरूलाई किन मन्त्री बनाउने?
क्षमता चाहिँ कस्तो भने यो सबै मान्छेको सबै कुरा खोज्दाखेरिमा कोही पनि निपूर्ण त हुँदैन, अपूर्ण नै हुन्छ। पूर्णता चाहिँ कसरी हो भने कलेक्टिभ लिडरसिप वर्किङ स्टाइलबाट चाहिँ नि पूर्ण हुने हो। त्यो हुनाले पार्टी भनेको, सरकार भनेको पनि अर्को कलेक्टिभ लिडरसिपको एक्सर्साइज गर्ने ठाउँ पनि हो एउटा, त्यो हो। अर्को कुरा चाहिँ कहिलेकाहीँ के छ भने हामीलाई अनुभवी मात्रै हुने बित्तिकै काम हुन्छ भन्ने पनि छैन, अनुभवले मात्रै काम हुन्छ भन्ने पनि छैन। त्यस कारणले नयाँ मान्छेले पनि सोचेको भन्दा फरक तरिकाले काम गर्न सक्छन्। कहिलेकाहीँ चाहिँ त्यो अनुभवै नभएका मान्छेले फरक खालको मुभ गर्न सक्ने सम्भावना पनि हुनसक्छ त्यसमा।
राजसभाकै मन्त्रीहरू हेर्दाखेरि मान्छेहरू के भन्छन् भने एभरेजका मात्रै छन्, एक्स्ट्राअर्डिनरी मन्त्रीहरू भएनन् भन्छन्।
हजुर।
त्यो देखिन्छ पनि कि राजसभामा 101 विज्ञहरू छन्, तर मन्त्री चाहिँ एकदम एभरेजका मात्रै छन्, एक्स्ट्राअर्डिनरी भएनन्। त्यो त मान्नुहुन्छ नि तपाईँ?
मन्त्रालयगत रूपमा हेऱ्यो भने केही मन्त्रालयको राम्रो पर्फर्मेन्स छ एकदमै, केही मन्त्रालयहरूमा अपेक्षित रूपमा अहिले जान सकेन भन्ने छ।
हो हो हो, एभरेज मात्रै भएको छ। होला उहाँहरूले चाहिँ तपाईँको अनियमितता नगरेको हुनसक्छ, उहाँहरूको नियत खराब नहुन सक्छ, भ्रष्टाचार गरौँ भने कसैसँग नहुन सक्छ, तर काम भएन भने त त्यो पनि राम्रो भएन फेरि।
ओ भएन। तर अहिलेको सबभन्दा राम्रो पाटो भनेको जुन चाहिँ बिचौलियाहरूको भयो, नेटवर्किङभित्र भएको पुरो ठुलो ठुलो च्यानलबाट आएका मान्छेहरू, इन्ट्रेस्ट ग्रुपको छिर्ने भन्ने खालको कुराहरू चाहिँ त्यो जुन नेक्सस हुन्थ्यो नि त्यो नै देखिँदैन अहिले। त्यो हुँदाखेरि राम्रो पाटो एउटा त्यो छ। पर्फर्मेन्सको विषयमा एउटा इस्यु रहला होइन, उहाँले कतिले आएको दिनभन्दा अहिले राम्रो गरेको अवस्था पनि छ धेरै नै, त्योभन्दा बेटर अर्को जाँदा गर्थ्यो कि भन्ने क्वेसन पनि एउटा त रहला, तर त्यो पनि 100% क्लेम गर्न सक्ने अवस्था त होइन। तर मलाई लाग्छ अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ जो मान्छेले संसद जितेर आयो, जस्तो भनौँ न मैले एउटै नामै लिएँ भने सीतावादीको कुरा गरौँ न एक हिसाबले, जुन समूहलाई, जुन वर्गलाई, जुन कास्टलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँको जान्ने मान्छे मध्येको चाहिँ एकजना मान्छे उहाँ हो, त्यो समुदायलाई रिप्रेजेन्ट गर्ने हिसाबमा हेर्ने हो भने चाहिँ त कहिलेकाहीँ यो कुरा पनि महत्त्वपूर्ण छ कहिलेकाहीँ हेऱ्यो भने,
तर मेरो व्यक्तिगत विचार है यो चाहिँ, कसैलाई समावेश गर्नु छ भन्ने नाममा सरकार चलाउने विषयमा भागभन्डा किन गर्नु? विज्ञ ल्याएर राख्ने हो नि त्यहाँ त, सरकार चलाउनलाई त होइन र।
त्यो पनि हो। अनि सँगसँगै समावेशिताको कुरा पनि उठ्छ, फेरि उठ्छ सँगै।
समावेशितालाई पनि ध्यान दिने हो, समावेशितालाई पक्कै ध्यान दिनुपर्छ, तर त्यसमा विज्ञता चाहिँ हुन आवश्यक छ। कसैलाई मन्त्री बनाउनुको लागि, मन्त्री भनेको त देश चलाउने विषय हो, कसै
हो, त्यही नै हो। देश चलाउने विषय मैले भने यसमा दुईवटा पार्टी हेर्नु पऱ्यो। एउटा चाहिँ व्यक्तिगत क्षमताको कुरा एउटा विषय भइहाल्यो, अर्को कुरा चाहिँ पार्टी र सरकारको तर्फबाट सामूहिक नेतृत्वको अभ्यास गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हो।
त्यो अभ्यासले नै मान्छेलाई अगाडि लैजान्छ। अर्को कुरा चाहिँ कहिलेकाहीँ हामीले हेरेको छेकिएका मान्छेहरूलाई एउटा ठाउँमा दिँदाखेरिमा हामीले सोचेको भन्दा राम्रो गर्ने मान्छे पनि हुनसक्छ। अहिलेकै केही मन्त्रालयहरू हेर्ने हो भने नसोचेको छ।
तपाईँले कुनै एउटा, म नाम लिन चाहन्न, कुनै एउटा संवैधानिक पदमा एउटा नियुक्ति दिनुभयो, राजसभाले पनि मतदान गर्यो भनौँ न, तर कस्तो व्यक्तिलाई तपाईँहरूले नियुक्तिमा चाहिँ मतदान गर्नुभएछ भने लेखिदिएको समेत पढ्न नसक्ने, त्यो त जान्नेलाई छान्ने भन्ने त राजसभाको नारा नै हो नि, होइन? पढेको पनि लेख्न नसक्नेले तपाईँहरूले मतदान गरेर एउटा संवैधानिक पदमा पुर्याउनु भयो। यसलाई कसरी हेर्ने? यो मेरिट बेसमा हुनुपर्ने हो कि भागभन्डाको आधारमा? भनौँ न, नयाँ सरकार आउँदाखेरि, नयाँ सोच भएको सरकार आउँदाखेरि
मेरिटमै जाने हो, मेरिटमै जाने हो, मेरिटको कुरा क्वेसन छैन, मेरिटको आधारमा जाने हो। मेरिट सँगसँगै जाने कुरा चाहिँ हामीले कहिलेकाहीँ, किनभने हामीले छलफल गर्दा हेर्दा इन्टेन्टको कुराहरू, उसको ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू होइन, उसको प्रोफेसनल हिस्ट्रीहरू कस्तो छ भन्ने कुरा पनि सँगै हेर्न जरुरी हुन्छ। जानेर मात्रै पनि देश बन्नेवाला छैन। यो देश जान्ने मान्छे नभएर नबनेको देश होइन कि यहाँ बढी जान्ने मान्छे भएर जाने अनुसारको काम नगरेर नगर्नुपर्ने काम गरेर बिग्रिया देश हो नि त यो।
बढी जान्ने भयो।
त्यस कारणले कहिलेकाहीँ त नजान्ने मान्छे गुड इन्टेन्ट छ भने त्यो मान्छे ठिक हुन्छ कि त्यो पदको लागि कहिलेकाहीँ। यो कुरा पनि महत्त्वपूर्ण छ कहिलेकाहीँ चाहिँ, किनभने राज्य संयन्त्र त एक्लैले चलाउने होइन नि त, त्यहाँ त संयन्त्र छ त्यसले चलाउने हो। त्यस कारण त्यसमा धेरै चिन्ता नै गर्नु पर्दैन कहिलेकाहीँ जस्तो लाग्छ। तर हामीले फेरि हेर्ने कुरा मेरिट हो।
यसमा पनि फरक फरक मात्रै छ। कतिपय चाहिँ केसम्म पनि भन्छन् भने बरु करप्सन होस् काम होस् भन्छन्,
करप्सनको कुरा छ, जिरो टलरेन्स हामी सबैले भनिरहेको विषय नै हो, तर संसारमा जिरो टलरेन्स कुनै पनि देशमा छैन होइन। चाइनामा हेर्ने हो भने मृत्युदण्ड नै छ नि त घुस खानेलाई, तै पनि खान्छन्। नर्थ कोरिया कुरा गर्नुभयो त्यति कडा कानुन छ, त्यहाँ पनि खान्छन्।
खान्छ, तर काम हुनु पर्यो, विकास हुनु पर्यो, रिजल्ट आउनु पर्यो।
भनेपछि नतिजा एकदमै महत्त्वपूर्ण कुरा।
म करप्सन गर्दिनँ, म सदाचारी छु भन्ने कामै नगर्ने, त्यो पनि त एउटा करप्सन भएन।
काम नगर्ने भन्दा ठुलो करप्सन केही पनि होइन, त्यो जम्मा त खतमै छ त्यो। त्यस कारणले काम गर्नु पऱ्यो। हामी जिरो टलरेन्समा जाने भन्ने नै हो। सबैभन्दा महत्त्वपूर्ण कुरा आफूले आफूलाई हेर्ने हो हरेक मान्छेले, किनभने मैले अनियमितता गर्ने हो भने कुन लेभलको गर्ने भनेर हेऱ्यो भने हुन्थ्यो, तर त्यो पनि नहेरिकन पाएसम्म मिलेसम्म अनियमितता गर्ने भयो भने त हदै भइहाल्यो। तर हामीले भने चाहिँ सबै मान्छे कम्तीमा इमान्दार बनौँ, देशको लागि काम गरौँ भन्ने हो। तर अब करप्सन त जिरो गर्छु भने पनि हुनेवाला छैन, घटाउँदै लैजाने हो। यो घटाउनको निमित्त एउटा त नियम कानुनले घटाउने कुरा हो, तर सबैभन्दा महत्त्वपूर्णमा यो घटाउनका लागि को हो भन्दा हरेक इन्डिभिजुअल हो कि हरेक इन्डिभिजुअलले म चाहिँ घुस खान्न भन्यो भने घुस नखाइने हो, तर कानुनले मात्रै यसलाई घुस खान दिन्न भनेर यसलाई रोक्न सक्ने अवस्थै छैन नि।
उसको नियत हो।
नेपालमा कानुन घुस खान पर्छ भन्ने, घुस खान पाउनुपर्छ भन्ने कहीँ छ?
नेपालमा उत्कृष्ट मध्येको कानुनै छ।
उत्कृष्ट कानुन छ त,
धेरै देशहरूमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्राप्त गर्नको लागि आजको दिनमा पनि सङ्घर्ष भइरहेको छ। छिमेकी मुलुक भारतमा सङ्घर्ष भइरहेको छ।
सङ्घर्ष भइरहेछ,
नेपाल हामीसँग छ, नभएको होइन, तर त्यसले काम गर्न सकेका छैन, काम गर्न दिएका छैनौँ हामीले, होइन?
काम गर्नु छैन। जो अधिकारवाला मान्छे छ उसैले बढी खायो भन्ने छ, यहाँ त समस्या जसले रोक्नुपर्ने उसैले खायो भन्ने छ।
खायो भने छ।
भनेपछि यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मान्छेको भन्दा व्यक्ति हो, हरेक मान्छे व्यक्ति हो। जिरो टोलरेन्स गर्न सक्छ भने इन्डिभिजुअलले गर्छ, राज्यले सक्दैन।
Thank you so much, thank you so much,
हस्, धन्यवाद विकासजी, एकदमै रमाइलो कुराकानी भयो।
धन्यवाद।